ठिक छ दिदी, अब नेक्स्ट टाइमदेखि यस्तो ठुल्ठुलो मिस्टेक नगर्नु होला।
सरी सरी भाइ।
तपाईँसँग भिडियो।
भनेपछि हजुर सिङ्गल हुनुहुन्छ?
हजुर, एकदम सिङ्गल, super single.
ओ my God, हाम्रो भाइ सुनिल भाइ चाहिँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ। हे भगवान्, मैले के सुन्नु परेको, यस्तो ह्यान्डसम केटा पनि अहिलेसम्म सिङ्गल हुनुहुन्छ। गर्लफ्रेन्ड त छ होला नि त नि फेरि।
टिकटक प्लेटफर्ममा अब धेरैजनाले राम्रो पनि गर्नु भइरहेछ होइन। टिकटकबाटै धेरैजनाले कन्फिडेन्स, म मेन कुरा चाहिँ कन्फिडेन्समै भन्छु कि जुन एउटा मान्छेले अब आफ्नो टाइम इन्भेस्ट गरेर होइन, आफ्नो सबै अब होइन एनर्जी अब इन्भेस्ट गरेर जस्ट अब एउटा भिडियो बनाउनुहुन्छ, इन्गेजिङ भिडियो बनाउँदै गएपछि आफ्नो एउटा छुट्टै एउटा अब त्यो फलोवर्सहरू गेन गर्नुहुन्छ, एउटा छुट्टै फ्यान बेस बनाइसकेपछि, एउटा छुट्टै सर्कल बनाइसकेपछि अनि त्यसपछि मान्छेहरू धेरैजना मान्छेहरू मैले देखेको छु, उहाँहरू like they are starting pickle business, they are like हुन्छ नि bringing their own wardrobe collection होइन, गार्मेन्ट इन्डस्ट्रीहरू खोल्नु भइरहेछ, आफ्नै छुट्टै ब्रान्डहरू लुगाहरूको भयो, जुत्ताहरूको भयो।
हजुर। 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 हजुर।
So they are growing like that कि हुन्छ नि, उहाँहरूले छुट्टै एउटा अब कन्टेन्ट क्रिएट गर्न थाल्नु भइरहेछ, भिडियो बनाउन थाल्नु भइरहेछ।
हजुर। हजुर।
So they are going to YouTube होइन, युट्युबमा पनि गएर भइरहेछ। यता सानो सानो भिडियो बनाएको एक्सपिरियन्सलाई चाहिँ उहाँहरूले उता युट्युबमा युज गर्नु भइरहेछ होइन।
हजुर। हजुर।
अब कतिजनाले चाहिँ नि मैले अघि भनेँ नि त, उहाँहरूले चाहिँ अब आफ्नै अब प्रोडक्टहरू बेच्न गर्नु भइरहेछ होइन, एउटा राम्रो मार्केटिङ पाइरहनु भएको छ होइन।
हजुर।
जति रिच हामीले फेसबुकमा पाउन लाइक सक्दैनौँ, फेसबुकमा रिच पाउनलाई तपाईँले बुस्ट गर्नुपर्छ होइन।
सक्दैनौँ।
You have to invest money, कति डलरहरू डलर कार्ड बनाएर इन्भेस्ट गरेर गर्नुपर्छ।
गर्नु पर्यो।
तर टिकटकमा त्यसरी इन्भेस्ट मतलब बुस्ट गर्नलाई पर्दैन।
गरिराख्नु परेन। हेलो एभ्रिवान, जे फिटनेस। आज हाम्रो जे फिटनेस पोडकास्टमा यस्तो व्यक्ति हुनुहुन्छ, भगवान घडी आइरहेको छ हाम्रो अगाडि, टिकटक स्टार सुनिल श्रेष्ठ हुनुहुन्छ। हेलो भाइ।
नमस्ते दिदी, तपाईँले मेरो यति राम्रो इन्ट्रो दिनुभयो होइन, भगवान् होइन, इन्टरनेसनलबाट ठुलै उपाधि लिएर आएको जस्तो गरी आउँदै हुनुहुन्छ सुनिल श्रेष्ठ।
नमस्ते भाइ, आराम हुनुहुन्छ? भगवान Shrestha, 1 million followers,
खुसी लाग्यो। Thank you so much दिदी, हजुरकै मायाले।
congratulation.
Thank you. के केक ल्याउनु भएन? केक
अहिले भर्खर यस्तो यस्तो गरेर हेरेको होइन, oh my god, 1 million. Sorry ल।
भगवान्, मेरो 1 मिनट पुगेको 5 महिना भइसक्यो, तपाईँले भर्खर थाहा हुँदैछ।
हो, तर मैले तपाईँको टिकटक मेरोमा त आइरहेको छ, किनभने हजुर मेरोमा फ्रेन्ड हुनुहुन्छ होइन, हजुर र म त फ्रेन्ड नै छौँ नि त, आइरहेको छु, हेरिरहेको छु, तर भित्र गएर चाहिँ हेरेको थिइनँ, सरी।
हजुर हेर्दैन, सरीले काम बन्दैन दिदी।
अनि मैले अघि कङ्ग्रेचुलेसन दिएँ नि त नि।
हजुर ठिक छ दिदी, अब नेक्स्ट टाइमदेखि यस्तो ठुल्ठुलो मिस्टेक नगर्नु होला।
सरी सरी भाइ, दिदीलाई माफ।
It's okay दिदी, it's okay. So एउटा कुरा चाहिँ मैले एड गर्नु खोजिहालेँ, हामीले फर्स्ट टाइम भिडियो बनाएको थियौँ नि तपाईँको उता पसलमा, सपमा, त्यो बेलामा तपाईँसँग मैले भिडियो बनाएँ।
सबमा अँ
अनि म चाहिँ केटीहरूसँग खासै भिडियो बनाउँदिनँ कि, मलाई डर लाग्छ।
किन? म त दिदी हो नि त।
होइन होइन, म भन्दैछु। अनि त्यसपछि घरमा चाहिँ गाली गर्नुहुन्छ कि कोही केटी चाहिँ टिकटक नबनाइ भनेर, ड्याडी चाहिँ एकदम स्ट्रिक्ट हुनुहुन्छ, ड्याडीसँग मलाई खुब डर लाग्छ,
ए, कोही केटीसँग भिडियो नबनाउनु
नबनाउनु डराउनुहुन्छ ड्याडी चाहिँ, एकदम गाली गर्नुहुन्छ कि नबनाउनु भन्नुहुन्छ।
ए भनेपछि हजुर सिङ्गल हुनुहुन्छ?
अनि मलाई तपाईँसँग भिडियो, हजुर एकदम सिङ्गल, super single
ओ my God, हाम्रो भाइ सुनिल भाइ चाहिँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ। हे भगवान्, मैले के सुन्नु परेको, यस्तो ह्यान्डसम केटा पनि अहिलेसम्म सिङ्गल हुनुहुन्छ। गर्लफ्रेन्ड त छ होला नि त नि फेरि।
अब बनाउनु पर्ला। अब यो पोडकास्ट हेरेपछि कतिजना इम्प्रेस हुन्छन् होला, अनि त्यसपछि त्यहाँबाट छान्नु पर्ला।
अनि छैन, म यहाँनिर भनिराखेको छु, जो जसले सुनिराख्नु भएको छ होइन, हजुरको गर्लफ्रेन्डले पनि सायद सुनिराख्नु भएको छ, उहाँले अहिलेसम्म सिङ्गल छु भनिराख्नु भएको छ, भरे पछि गएर बिहाइन्ड the cinema चाहिँ गएर बङ्की बङ्क हिर्काउनु होला है हाम्रो सुनिल भाइलाई।
एकदमै छैन नि दिदी। हजुर यो के थियो दिदी यो? सावधान। अनि म भन्दै थिएँ दिदी, अनि बुवाले गाली गर्नुहुन्छ कि घरमा होइन, केटीहरूसँग टिकटक बनायो भने जस उहाँलाई जस मन पर्दैन कि, त्यसै भिडियो नबनाऊ भनेर मन पराउँदैन कि, ड्याडी मम्मीहरूले चाहिँ मन पराउँदैन।
किन? कारण चाहिँ के हो?
अनि मलाई डर लागेर घर गएँ, अनि पछि भिडियो अपलोड गरौँ कि नगरौँ भन्ने डर लाग्यो मलाई होइन। अनि त्यही भएर मैले अनि दिदी भनेर अपलोड गरिदिएको थिएँ। पछि अनि माथि म किचनमा गएँ, जाँदाखेरि ड्याडीले चाहिँ त्यो भिडियो हेर्नु भएछ कि, अनि पछि मलाई थाहा भयो ड्याडी तपाईँको बिग फ्यान रहेछ।
ए भनेपछि हजुरको ड्याडीले चाहिँ केही पनि भन्नु भएन, केही रियाक्ट आएन कि दिदीसँग गरेको हो भन्ने कुरा भयो होला।
मेरो बुवा भन्नुभयो भन्ने त्यो पनि भयो। अनि फेरि तपाईँको पनि फेरि फ्यान हुनुहुँदो रहेछ कि ड्याडी, तपाईँको भिडियो हेर्नु हुँदो रहेछ।
ओ thank you so much हजुरको बाबालाई।
हजुर अनि ए आज रजनी दिदीसँग भिडियो बनाएको भन्नुभयो कि, अनि म त अँ, त्यसपछि मैले कुराहरू खोलेँ कि अँ म गएको थिएँ, दिदीसँग कुराहरू भयो, भिडियो बनाएँ, अनि यो सप्लिमेन्ट पठाउनु भएको छ भनेर जुन तपाईँले मलाई पिनट बटर गोर्खे पिनट बटर पठाउनु भएको थियो।
हजुर। हजुर।
त्यसपछि अनि मलाई डर कम भयो कि, नत्र मलाई एकदम डर लाग्ने कि भिडियो अपलोड गरौँ कि नगरौँ, मलाई त दुविधा भइरहेको थियो।
त्यस्तो पनि भएको थियो हेर्नुहोस्।
भनेपछि त कुनै केटीसँग त फोटो खिच्दै नखिच्ने, भिडियो गर्दै नगर्ने हुने रहेछ। अहिलेसम्म कतिवटा केटीसँग भिडियो खिचेर तपाईँले क्या अरे अन्लिमीमा हाल्नुभएको छ भन्नु?
खासमा त एक सुरुमा त म भिडियो बनाउँदिनँ र यदि चाहिँ कोहीसँग बनाइहाल्यो भने पनि उहाँहरूले चाहिँ अपलोड गर भन्नुहुन्छ, तर म चाहिँ होइन हुन्छ म घर गएर गर्छु भन्छु,
गर्छु भन्नु चाहिँ भन्नुहुन्छ, गर्नु चाहिँ भिडियो चाहिँ बनाउनु लगाउनुहुन्छ, तर अपलोड चाहिँ गर्नुहुन्न।
गर्दिनँ,
अनि उहाँको म्यासेजहरू कतिको आउँछ त्यो कुरामा चाहिँ?
गर्दिनँ अपलोड चाहिँ। अनि उहाँहरूले पनि बिर्सिनु हुँदो रहेछ कि, उहाँहरूले पनि बिर्सिनुहुन्छ कि के हो थाहा छैन, तर हो।
त्यस्तो हुँदै हुँदैन, किनभने कसैले भिडियो बनाउनु भएको छ कोहीसँग भने होइन, सपोज हजुरले भिडियो बनाउनु भएको छ कोहीसँग भने कहिले पनि बिर्सिँदैन, मै बिर्सिँदैन कि हजुरले अब मसँग भिडियो बनाउनु भएको छ किन हालेन, आज पनि हाल्नु भएन, भोलि पनि हाल्नु भएन, किन हाल्नु भएन भन्ने कुरा त खुल्दुली हुन्छ। तर सोध्ने चाहिँ अब अप्ठ्यारो के, किन हाल्नु भएन तपाईँले मेरो भिडियो भन्नु त भएन नि त, त्यो चाहिँ भएको होला।
हो त्यही भएर सोध्नुहुन्न कि, सोध्नुहुन्न। अनि त्यसपछि त्यो
उहाँलाई यहीँबाट भनिदिइहाल्नु सरी।
भगवान् भन्छु
यो हजुरले जुन
मैले, सरी भन्दा सुहाउँदैन अरे कि, मैले भगवान् यति भनेपछि उनीहरूले सरी भनेर बुझ्छन् रहेछ कि।
म त यस्तो यस्तो स्ट्याचु भएँ, यो हजुरको भगवान् होइन, यो थेको चाहिँ कसरी आयो?
हजुर यो खासमा म कमेडी भिडियो नै सुरु गर्थेँ टिकटकबाट, आजभन्दा लाइक 5 इयर्स भइसक्यो टिकटक सुरु गरेको मैले।
हजुर
अनि सुरु सुरुमा म सानो सानो कमेडी गर्थेँ, खासै चलाउन आउँदैन थियो। यो लकडाउनले नै मलाई अब टिकटकमा ल्यायो।
हजुर। यो भनेपछि हजुरले चाहिँ जुन स्टार्ट गर्नुभयो लकडाउनदेखि।
यस लकडाउनको टाइममा के गर्ने के गर्ने भनेर अब अलिकति कन्फ्युजन भएपछि ल त टिकटक चलाउने भनेर बनाउन थालेँ।
हजुर।
सुरुमा म लिपसिङ गर्थेँ, खासै आउँदैन थियो।
अँ अँ
लिपसिङ गर्दा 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 अलिक कन्फ्युज भएपछि अनि एक वर्षपछि त्यसपछि मैले चाहिँ अनि म चाहिँ रियाक्सन गर्न थालेँ कि अब कसैको अब अलिकता भिडियोहरूमा कमेडी रियाक्ट गर्न थालेँ।
अँ
अनि कसै कसै भिडियोहरू चाहिँ अलिकता इरिटेटिङ टाइपको, अलिकता फोहोरी टाइपको भिडियोहरू भयो भनेदेखि चाहिँ अनि अलिकति रिसाएर भगवान् कस्तो भिडियो बनाएको यो भनेर त्यस्तो रियाक्सन दिन्थेँ कि।
अँ अँ।
अनि त्यही रियाक्सन मन पराउनु भयो साथीहरूले कि।
अनि यो भगवान् चाहिँ तपाईँलाई मैले यही भन्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो नि?
होइन यस्तो हो, यो खास कहाँबाट भन्दाखेरि अब तपाईँ पनि खास अब कहिले केही मोमेन्टहरू भयो भनेदेखि, अनएक्सपेक्टेड मोमेन्ट भयो भनेदेखि अथवा रिस उठ्यो भनेदेखि तपाईँले के वर्ड बोल्नुहुन्छ नि त, हे प्रभु भन्नुहुन्छ, हे भगवान् भन्नुहुन्छ, केही वर्ड भन्नुहुन्छ नि, बाबा भन्नुहुन्छ कि आम्मा भन्नुहुन्छ, के भन्नुहुन्छ, केही त वर्ड बोल्नुहुन्छ तपाईँ, भन्नुहोस् त के बोल्नुहुन्छ तपाईँ?
अँ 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 हजुर।
सपोज तपाईँलाई खाना बनाइरहेको थियो, तपाईँको दुध पोखियो अरे किचनमा भन्नुहुन्छ कि ह्यात्तेरिको भन्नुहुन्छ कि भगवान् भन्नुहुन्छ कि छ्या भन्नुहुन्छ कि केही त वर्ड बोल्नुहुन्छ नि।
खै के भन्छु थाहै छैन त्यो त। भगवान् त भन्दैन। अँ
त्यस्तै एउटा मेरो पनि एउटा त्यो एउटा वर्ड थियो, यत्तिकै अब त्यो भाइरल भयो भनिदिउँ न, त्यसरी मन पराइदिनु भयो साथीहरूले।
ए ए ए ए ए ए ए भौनु चाहिँ त्यो कुरा हो। अनि यो घडी आइरहेछ चाहिँ के हो नि? घडी त जहिले आउँछ।
घडी आइरहेछ भन्दा पनि दिदी होइन, घडी आइरहेछ त आइरहेछ, तर तपाईँसँग पछाडि म यति नर्भस भइसक्यो कि मेरो पसिना आइरहेछ हेर्नु त।
अँ। अँ, होइन मैले सोचिराखेको थिएँ पहिले पनि हजुरसँग त मेरो पहिले पनि भेट भएको होइन।
हजुर हजुर।
तर जुन मैले टिकटक स्टार जुन कमेडियन गर्ने होइन, त्यो टाइपको मान्छे, जुन चुलबुले टाइपको मान्छे अहिले यति सिरियस म अघिदेखि देखिरहेको छु, हामी अघिदेखि भेट भइरहेछ, गफ गरिरहेको छु, तपाईँ एकदम नर्मल सिरियस हुनुहुन्छ। त्यो कारण चाहिँ के हो त्यसमा र बिहाइन्ड the scene भन्छ?
होइन होइन, अब कारण धेरै छन् होइन, म खोल्दै जान्छु होला, तर मेन कारण के भन्दाखेरि अब अरूसँग बोल्दाखेरि जसरी बोल्दा नि भयो, जे बोल्दा नि भयो, तपाईँसँग बोल्दाखेरि अलिकता पनि दायाँ बायाँ भयो भने फेरि तपाईँको मलाई फिटनेस भिडियो हेर्ने गरेको छु, के तलमाथि हात पाइ होला कि भन्ने मलाई डर लागिरहेछ कि, त्यही भएर त्यो डर लागेन।
अँ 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 अँ
अरू भए त म प्याच प्याच बोलिरहन्थेँ अलिकति होइन, फन्नी अलिकति, मतलब मनमा जे आउँछ त्यो बोलिरहन्थेँ होइन, तर तपाईँसँग अलिकति म डराइरहेको छु कि तपाईँ फेरि हात अलिकति पऱ्यो भने फेरि मेरो त त्यही देखेँ।
अँ होइन बोल्नुपर्छ, कुरा नै त्यही हो। डराउनु भएन नि, किन पुरा बडी देखेर हो कि लुकाएको छु नि यस्तो गरेर
हजुर होइन भयो दिदी भयो, भगवान्।
नडराउनु, मैले छोपेको छु होइन, डराउनु पर्दैन।
हजुर हजुर
हजुर एकदम सेफमा हुनुहुन्छ।
हजुर
मनमा लागेको कुरा मजाले खोलेर नआत्तिकन पसिना पुछेर गर्दा पनि
हजुर। पुछिनँ, टावेल मगाउनु पऱ्यो यसलाई।
अँ हुन्छ।
होइन होइन, मैले लिएर आउँछु, मेरै ब्यागमा छ।
होइन क्या टिस्यु पेपर मगाइदिन्छु।
जाउँ हो, हुन्छ हुन्छ।
उज्जवल, उज्जवल यता हेर। हाम्रो भाइलाई मलाई देखेर मेरो बडी देखेर डर लाग्यो अरे। टिस्यु पेपर ल्याइदेऊ न प्लिज। ल मैले टिस्यु पेपर पनि मगाइसकेको छु होइन, डराउनु।
दिदी पहिला प्रमिस गर्नुहोस् कि तपाईँले मलाई हात हाल्नुहुन्न भनेर।
ए म टाढो छु, यतिको डिस्टेन्समा छु हेर्नु त।
अलिकता ढोका खुल्लै राख्नु भन्नु ल, भाग्नलाई सजिलो हुन्छ होइन।
अँ खुल्लै भएको छ। अनि जब तपाईँ टिकटक बनाउनुहुन्छ होइन, कुरा गर्नुहुन्छ, त्यतिखेर त तपाईँ डराउनुहुन्न नि?
होइन, अब मेरो घर कसैले चिनेको छैन, तपाईँले पनि चिन्नु भएको छैन, सो घरमै आएर पिट्छ भन्ने खासै डर हुँदैन नि त।
ओहो! भनेपछि आज थाहा पायो कि राज के हो भन्ने कुरा।
हजुर हजुर।
तपाईँ जुन टिकटकमा होइन लाइभ बस्दाखेरि जे पाइ त्यही बोल्नुहुन्छ, कमेडियन गर्नुहुन्छ, त्यहाँनिर तपाईँलाई कसैले कुट्ला पिट्ला भन्ने केही पनि डर भएन होइन? यहाँनिर त मेरो फेस टु फेस हुनुहुन्छ, त्यही भएर चाहिँ अलिकति नर्भस डराउनु भएको हो।
डर हुन्छ, म नर्भस पनि छु, डराएको पनि छु। अनि म अलिकता भाग्नलाई सजिलो होस् भनेर म त्यो खुट्टाको पोजिसन पनि त्यसरी राखिरहेको छु कि होइन।
भाग्नुलाई चाहिँ रेडी रेडी।
अब बोल्दै जाँदाखेरि कुन कुरा तपाईँलाई हिट गर्ला, यसले बढी बोल्यो भनेर हात हाल्नु भयो भने है, प्लिज एउटा मौका दिनुहोस् तपाईँ, प्लिज त्यो एउटा गल्ती सुधार्ने मौका दिनुपर्छ तपाईँले।
म हात हाल्दिनँ नि। हजुर।
मैले के गरेर प्याट्ट केही बोलिहालेँ भनेदेखि तपाईँ यो प्रमिस गर्नु तपाईँ पहिला मलाई है।
ल म त्यो पनि हो के हो। ल पक्का प्रमिस, पक्का प्रमिस।
Thank you. ल अब म कम्फर्टेबल भएँ।
ल अब चाहिँ भगवान आएको छ कि छैन?
भगवान्, घडी कता यहाँ देखाइदिनु।
यहाँ यहाँ यहाँ।
तर दिदी यो मलाई चाहिँ नि अमेरिकाबाट आएको रोलेक्स घडी हो दिदी है, तपाईँलाई भन्न चाहन्छु। मेरो एकदम बिग फ्यान अमेरिकामा हुनुहुन्थ्यो, उहाँले चाहिँ भाइ अब तिमीले यो रत्नपार्कको, मैले योभन्दा अगाडि चाहिँ रत्नपार्कको मैले कति 750मा किनेको घडी थियो कि 750मा, सिरियसली त्यो घडी यति भाइरल भइदियो होइन।
ओ सिरियस?
पछि त्यो कुरा मेरो फ्यानलाई थाहा, अलिक ठुलो थियो, अनि फ्यानलाई थाहा भएछ, हजुर थाहा भएछ।
ठुलो थियो होइन त्यो? ठुलो घडी थियो।
अनि उहाँले अमेरिकाबाट मलाई रोलेक्स घडी पठाइदिनु भयो होइन। त्यो यसो फेरि फरक छ है दिदी, फेरि ROLEX Rolex, मैले पाएको चाहिँ ROLAX Rolex
त्यो चाहिँ कसरी?
copy. It means not original,
अनि पठाउनु चाहिँ पठाइदिनु भयो, मायाले पठाइदिनु भयो होइन, तर ओरिजिनल पठाइदिनु भएछ होइन?
not original. जस्तै यो नाइकको स्पेलिङहरू NAIK Nike भन्छ नि, NIK हो नि खास, मतलब रियल स्पेलिङ, ओरिजिनल स्पेलिङ।
एनआइके नाइक। अँ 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 एन्की ओ ओ
तर त्यसको कपी ब्रान्डहरूले चाहिँ NAIK होइन, NAK NK बनाउँछ नि, त्यस्तै ROLEX होइन, ROLAX Rolex.
अँ। यो चाहिँ गर्लफ्रेन्डको हो कि क्या हो कि?
होइन भगवान् होइन, यो दाइ दाइ दाइले दाइ
त्यो त होइन, म भन्दिनँ नि त, यो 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 म काट्नु लगाउँछु, यो टपिक्सलाई काट्नु लगाउँछु होइन।
हजुर
एडिट गर्ने बेलामा तपाईँको बाबाले थाहा पाउनुहुन्न, सुटुक्क भन्दिनँ गर्लफ्रेन्डको गिफ्ट पनि, किनभने तपाईँले मजाले यसलाई माया गरेर लगाइराख्नु भएको देखिरहेको छु क्या, जतिखेर पनि यही घडी लगाइराख्नु भएको छ।
हजुर होइन होइन, यो दाइले पठाउनु भएको, अमेरिकामा बस्ने दाइले हो। होइन माया गरेर, मतलब माया गरी नगरी पनि लाउने त हातमै होइन रे यो। यसलाई माया गरेर मैले यहाँ लगाएको भए पो, घाँटीमा लगाएको भए पो।
होइन, हातमा त झन् साह्रो एभ्री टाइम देखिन्छ नि त घडी, जतिखेर पनि तपाईँ टाइम हेर्नुहुन्छ घडी देख्नुहुन्छ नि त, घडी हेर्ने बित्तिकै सम्झना कसको आउँछ?
तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ यार,
त्यो कुरा म भन्दिनँ, साँच्ची काट्नु लगाउँछु।
भगवान्। हजुर काट्नुहुन्छ तपाईँ, बरु मेरो कुरा काट्नुहोस्।
अँ। कति साह्रो डराउनु भएको हो बाबाले पिट्नुहुन्न?
होइन म डराएको छैन, म अहिले एकदम रिल्याक्स भएको छु।
पिट्नुहुन्छ? पिट्नु पनि हुन्छ कि पिट्नुहुन्न?
होइन पिट्नुहुन्न, हात हाल्ने कुरा चाहिँ हाम्रो फ्यामिलीमा छँदै छैन।
अनि? अँ।
बरु चाहिँ गाली चाहिँ गर्नुहुन्छ केही नराम्रो गर्नुभयो भनेदेखि। जे होस् मेरो फ्यामिलीमा चाहिँ मलाई के कुरा चाहिँ खुसी लाग्छ भन्दाखेरि होइन, यदि मैले नराम्रो गरेँ भनेदेखि उहाँहरूले चाहिँ मलाई हुन्छ नि गाली गरेर भए पनि त्यो कुरा एक्सेप्ट चाहिँ गर्नुहुन्न कि। बुझ्नुभयो नि तपाईँले भनेको।
हजुर।
अब होइन यो रिसाउँछ कि होइन, यसलाई किन भन्ने त्यस्तो भन्नुहुन्न कि। जस म नराम्रो गरिरहेको छु भनेदेखि उहाँले मलाई गाली गर्नुहुन्छ, बोल्नुहुन्न, तर उहाँ नराम्रोलाई नराम्रो भन्नु चाहिँ हुन्छ कि।
गाली गर्नुहुन्छ? अँ।
यस्तो होइन कि मेरो छोरा हो गरिहाल्छ नि भन्ने त्यो चाहिँ छैन कि। यदि मैले केही नराम्रो गरेँ भनेदेखि त्यो नराम्रो है, त्यो छोडिहाल, त्यो नगरे, त्यो त्यस्तो नगरे, त्यति चाहिँ गर्नुहुन्छ, त्यति चाहिँ गर्नुहुन्छ।
भन्ने रियाक्ट चाहिँ आइहाल्छ।
जे होस् ए गरिहाल्छ नि, भइहाल्छ नि, ए केटा मान्छेले गरिहाल्छ नि, त्यस्तो चाहिँ उहाँले गर्नुहुन्न कि। गर्नु हुँदैन मतलब गर्नु हुँदैन।
सुधार चाहिँ गरिराख्नुहुन्छ, तपाईँलाई चाहिँ बिचबिचमा चाहिँ झस्काइराख्नुहुन्छ कि?
या रङ मिन्स रङ, सक्यो कुरा, त्यो भन्नुहुन्छ कि ड्याडीले। रङ मिन्स रङ, तँबाट रङ भएको छ, रङ भयो सक्यो।
ए ए। अँ।
त्यसलाई हामीले कभर गर्ने, प्रोटेक्ट गर्ने।
अनि गर्लफ्रेन्ड बनाउनु चाहिँ किन नदिनु भएको त नि अनि?
गर्लफ्रेन्ड बनाउनु नदिएको होइन, अब मलाई पट्याउँछ होला कसैले, त्यस्तो लाग्छ तपाईँलाई?
अँ। यति ह्यान्डसम मान्छे, यति यङ, कति वर्ष पुग्नुभयो?
म अहिले 27 कम्प्लिट भएँ, अब 28, यो मतलब मङ्सिर 21 गते, मङ्सिर 21 मेरो बर्थडे पनि छ, बर्थडे आउँदैछ।
अँ। ल मङ्सिर 1 गते उहाँको 21 गते चाहिँ बर्थडे छ होइन।
सो 21 गते बर्थडे छ,
त्यहाँनिर चाहिँ हजुरले चाहिँ तल कमेन्टमा happy birthday dash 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 अनि प्रपोज गर्नु पनि सक्नुहुन्छ, किनभने उहाँ सिङ्गल हुनुहुन्छ होइन, अघि पनि थाहा पाइसक्यौँ हामीले होइन।
विस गर्नु पऱ्यो। म सिङ्गल हो, एकदम सिङ्गल हो। अझै पनि बिहे गर्ने सोच छैन, 2-3 वर्ष, 2-3 वर्षपछि मात्रै बिहे गर्ने गर्छु जस्तो लागिरहेछ होइन।
पहिले टिकटक स्टारबाट पनि सुपर स्टार हुने अनि चाहिँ बिहे गर्ने के के?
अब हेरौँ के हुन्छ, त्यो चाहिँ प्रयास जारी छ दिदी।
अनि हजुरले चाहिँ अब भन्नुभयो कि जब लकडाउन भयो, लकडाउनले सिकायो मलाई टिकटक बनाउनलाई। त्योभन्दा अगाडि पनि त तपाईँ केही गरिराख्नु भएको थियो या अघि मैले सुनेको छ्यास सुनेको कि तपाईँ भिडियोग्राफर समथिङ पनि कोरियोग्राफर समथिङ के पनि खतरा गर्नुहुन्छ भन्ने सुनेको थिएँ। छ्यास त्यो चाहिँ मलाई साथीले भनेको होइन, तपाईँको मुखबाट सुनौँ।
हजुर, म चाहिँ अहिले भिडियो एडिटिङ मेरो प्रोफेसन नै हो, म भिडियो एडिटिङ गर्छु। हाम्रो बिम्ब फिल्म्स भन्ने अनामनगरमा अफिस छ। सो हामी त्यहाँबाट या हाम्रो विकास सरको हो, त्यहाँ चाहिँ म एज अ इम्प्लोइ काम गरिरहेको छु।
ए आफ्नै अफिस छ अनामनगरमा?
अनि एकदम रमाइलो लाग्छ त्यहाँ अफिसमा चाहिँ नि होइन, अब भिडियो एडिटिङ गर्छौँ होइन, अब आफूलाई फेरि इन्ट्रेस्टिङ फिल्ड पनि त्यही नै भयो नि त होइन, अनि त्यही भएर एकदम मजा लाग्छ होइन।
फिल्ड पनि त्यही पर्यो।
आफ्नो टाइम अफिस गयो, काम गऱ्यो।
हजुर।
अनि त्यो अलावा अनि मैले अब यसो मार्केटिङहरू पनि गर्छु, फेस थ्रु टिकटक, इन्स्टामा पनि हुन्छ, फेसबुकमा पनि गरिरहन्छु।
अनि मार्केटिङ गर्छु भन्नुभयो, मार्केटिङ गरे बापत चाहिँ हजुरले परिश्रम पनि त पाउनुहुन्छ?
अनि त्यो एकदम मिनिमल चार्ज, एकदमै कम। त्यो खासमा म डिमान्ड पनि गर्दिनँ, अब उहाँहरूले चाहिँ अब आफैले बुझेर दिनुहुन्छ, त्यसमा म खासै डिमान्ड गर्दिनँ।
दिनुहुन्छ।
किन भन्दाखेरि हजुर
अनि तपाईँ भन्नु न, यति त अलिकति कम भयो होइन?
उहाँहरूले चाहिँ कम नै दिनुहुन्न यार,
ए ओ भगवान्!
भगवान् मलाई कम भयो भन्ने गरी दिनुहुन्न।
भनेपछि
उहाँहरूले त मलाई माया गर्नु जस्तो लाग्छ कि, किन भन्दाखेरि म अलिकति फनी फनी अब उहाँहरूलाई के किन मन पर्दो रहेछ कि, अनि सुनिल भाइको चित्त दुखाउँदिनँ,
भनेपछि चित्त बुझ्ने नै उहाँहरूले चाहिँ तपाईँलाई परिश्रमको बापत दिनुहुन्छ।
दिनुहुन्छ, दिनुहुन्छ एकदम।
ओ my God!
त्यही भएर मैले चाहिँ नि मलाई यति पुगेन होइन, कम्प्लेन गर्नुपर्ने अहिलेसम्म छैन। उहाँहरूले चाहिँ नि ल सुनिल भाइ भनेर चाहिँ नि खाममा हालेर दिनुहुन्छ, हालेर दिनुहुन्छ घर घर।
ए खाममा हालेर दिनुहुन्छ। तपाईँ चाहिँ कतिखेर गएर खोलेर घरैमा गएर खोल्नुहुन्छ कि बिच बाटोमा त्यहाँबाट निस्केपछि यसो टोइलेट जान्छु भनेर यसो च्याउनुहुन्छ?
म फेरि मलाई त इन्भल्भहरूसँग त्यो खाम खोल्ने कुरामा चाहिँ मलाई त्यति म इन्ट्रेस्टेड हुँदिनँ कि, मलाई त्यस्तो एक्साइटमेन्ट लाग्दैन। सो घर जान्छु, मलाई थाहा पनि हुँदैन कि त्यो खाम खोल्नुपर्छ भनेर। अनि 3-4 दिनपछि यसो ब्यागमा यसो हेर्दाखेरि खाम पडिरहेको हुन्छ, अनि यसो झिक्छु, मलाई त्यति त्यस्तो लाग्दैन। जे होस्।
भनेपछि त्यो चाहिँ धेरै नै त्यस्तो भएपछि अब आज भोलि पर्सि रेगुलर त्यही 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 काम भएपछि ए छँदैछ नि मेरै त हातमा छ भन्ने भएर त्यो भएको होइन के कसो?
ए अब भगवान् भगवान् भन्दा भन्दा भगवान्जीले पनि जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने लाग्छ नि त भगवान्जीले। सो एकदम अनि मलाई एकदम जोड्न मन लागेको कुरा चाहिँ जुन तपाईँसँग मेरो फर्स्ट टाइम भेट भयो होइन, सो त्यहीँबाट चाहिँ म अलिकति स्पिरिचुअलिटीमा चाहिँ म लाग्न थालेँ कि, जुन तपाईँमा पनि अलिकति स्पिरिचुअलिटी भावना रहेछ होइन, तपाईँ पसलमा जुन मैले मन्दिर देखेँ होइन, अनि त्यहाँबाट चाहिँ मलाई नि अलिकता होइन पूजापाठमा पनि ध्यान दिनुपर्ने रहेछ भन्ने लाग्यो कि स्वास्थ्य सँगसँगै शरीर सँगसँगै हामीले जुन एउटा आस्था हुन्छ नि त्यो आस्थालाई छोड्नु हुँदैन भन्ने कुरा मैले तपाईँबाट बुझेँ।
हजुर। हजुर। हजुर।
सो एकदम thank you भन्न चाहन्छु। त्यसपछि चाहिँ म आफू अलिकति सिरियस हुन मैले सिकेँ जस्तो लाग्छ कि आफ्नो लाइफलाई लिएर। अब कन्टेन्टहरू त कमेडी खासै सिरियस थिइनँ म, खासै सिरियस थिइनँ, अलिकति टेन्सन लिइराख्ने होइन, मतलब अब अलिकति मन स्थिर नभए जस्तो हुने होइन।
त्योभन्दा अगाडि चाहिँ सिरियस हुनुहुन्थ्यो कि छैन?
तर तपाईँको जुन एउटा स्पिरिचुअलिटीमा कनेक्सन देखेर चाहिँ मलाई अब यति होइन, तपाईँ जस्तो एउटा वेल इस्ट्याब्लिस हुनुहुन्छ होइन, अब शरीरको कुरा गर्नुहुन्छ भनेदेखि एकदम हेल्दिएस्ट भनौँ न होइन, त्यस्तो हुनुहुन्छ। अनि also you believe in God होइन, नत्र भने तपाईँले बिलिभ गर्नु पनि कुनै कारण थिएन जस्तो लाग्छ कि होइन, that like you have everything होइन, जो चाहिँ एउटा नर्मल केटीले चाहन्छन् नि त। अनि तपाईँले पनि गडलाई बिलिभ गर्नु हुन्छको मतलब चाहिँ नि यो चाहिँ केही पाउनको लागि होइन रहेछ जस्तो लाग्यो कि, it's just for एउटा मन शान्तिको लागि भन्ने मैले बुझेँ कि दिदी।
मन छ।
त्यही भएर मैले चाहिँ भगवान् मात्र भनेर हुँदैन रहेछ, भगवान् घडिआएछ भनेर हुँदैन रहेछ होइन, पूजापाठ मन्त्र उच्चारण गर्नुपर्ने रहेछ भन्ने कुरा मलाई लाग्यो।
हजुर।
सो
त्यो चाहिँ कस्तो मेरो विचारमा चाहिँ हजुरले जुन कुरा गर्नुभयो, thank you so much होइन, त्यहाँनिर देखेपछि तपाईँको पनि अलिकति मन चञ्चल र स्थिरमा आएको छ भन्नुभयो, त्यो चाहिँ हो रहेछ क्या।
हजुर
हामीले कुनै न कुनैमा चिजमा आस्था राख्यौँ भने हामी ट्र्याक भट्किँदैन मेन, अनि फोकस। अब जुन मेरो जुन गोल छ त्यो टार्गेट पुरा गर्नुको लागि चाहिँ हाम्रो जुन आस्था छ त्यसले एकदमै हामीलाई मोटिभेट पनि गराउँदो रहेछ कि।
एकदम त्यो पनि हो होइन, एकदम हजुरले ठिक कुरा भन्नुभयो। अनि तपाईँले प्रेमानन्द महाराजको भिडियो हेर्नुहुन्छ?
एकदम।
म पनि एकदमै उहाँको त म बेस्ट फ्रेन्ड दोस्त भन्नुहुन्छ नि उहाँले, म बनिसकेको जस्तो लाग्छ कि होइन।
हजुर।
जबदेखि उहाँको भिडियो हेर्न थालेँ त्यसपछि ममा एउटा पोजिटिभ चेन्ज त भएकै छ कि होइन, जुन एउटा पहिला पहिला जस्तो जुन रिस, क्रोध, मोह, लोभ भन्ने नि ममा केही छैन कि अहिले चाहिँ।
हजुर।
किन भन्दाखेरि उहाँबाट थाहा हुँदो रहेछ दिदी होइन, भन्नु त।
हजुर, मैले पोस्ट पनि उहाँको गरिरहेको छु।
आहा, म टिकटकमा मैले तपाईँ मेरो टिकटक अहिले खोलेर हेर्नुभयो भनेदेखि तपाईँले मेरो न्युज फिडमा उहाँको मात्रै प्रवचन सुन्नुहुन्छ होला कि, उहाँको मात्रै भिडियो देख्नुहुन्छ कि।
अहिले उहाँसँग चेन्ज भइसक्नुभयो तपाईँ।
यति म अहिले उहाँसँग इन्टरकनेक्टेड छु जस्तो लाग्छ होइन।
भगवान्, यस्तो कमेडियन मान्छे अलिकति त्यतातिर जाने टाइम भएको छैन।
भगवान्।
जस आस्था पनि राख्ने हो होइन, आफू मन स्थिर पनि गर्ने हो, प्रवचन पनि सुन्ने हो। तर अहिले जुन तपाईँ जुन जति पनि डिप्रेसनमा पर्नुभएको छ, जति पनि घरमा बस्नुभएको हाम्रो हजुरबा हजुरआमाहरू हुनुहुन्छ, मम्मी बाबाहरू हुनुहुन्छ, फ्री टाइममा बस्नुभएको छ, तपाईँको जुन भिडियो हेरेर उहाँहरू एकदम रमाइराख्नु भएको छ, जिन्दगीलाई राम्रो तरिकाले होइन, जुन टाइम जुन के गर्ने भन्ने कुरा हजुरको भिडियो हेरेर बसिराख्नु भएको छ, त्यही नै ठिक छ नि हजुरको लागि त नि।
तर एकदम खुसी लाग्छ दिदी, तपाईँले एकदम ठिक कुरा निकाल्नु भयो होइन, एकदम राइट अन the point जस्तो कुरा लाग्यो मलाई, एकदम सही हो एकदम।
हजुर
अब योभन्दा अगाडि जब कोरोनाको टाइममा थियो त्यो बेला मेरो एकदम हामी भिडियोमा एकदम कमेडी गर्थ्यौँ होइन, भिडियो बनाउँथेँ।
हजुर
जस्तै मेरो अब साथी हुनुहुन्थ्यो, चिन्नुहुन्छ, रेवन सापकोटा, नेपाली माइकल ज्याक्सन, उहाँसँग मेरो खुब भिडियो बन्थ्यो।
ओ हजुर हजुर हजुर
अनि मलाई एउटा कुरामा एकदम प्राउड फिल हुन्थ्यो कि त्यो बेला मान्छेहरू एकदम हस्पिटलमै बस्ने होइन, बिरामी धेरै हुन्थ्यो नि त।
हो
अनि धेरै साथीहरू चाहिँ टिक होइन हस्पिटलमा बस्दा बस्दा बोर भइरहेको थिएँ, सुनिलजी म त हजुरको भिडियो हेरेर टाइम पास गरेँ हस्पिटलमा, तपाईँ भिडियो हेरेर मैले आफूलाई होइन एकदम खुसी भएँ, तपाईँ भिडियोले गर्दा म बोर फिल भएन, तपाईँको त्यो भिडियो त मैले 10 चोटि हेरेँ 5 चोटि हेरेँ भनेर चाहिँ जुन एउटा कम्प्लिमेन्ट दिनुहुन्थ्यो नि, अनि मलाई त्यहाँनिर चाहिँ यास होइन यही त रहेछ नि होइन, होइन जुन उहाँहरूले कमेन्ट गर्नुभयो नि म बिरामी भएर हस्पिटलमा बस्दाखेरि तपाईँको भिडियो हेरेर बस्थेँ भनेर भन्दाखेरि चाहिँ अनि अरे यार यार
हजुर ओ मैले जुन अहिले कुरा गरेँ त्यो हो। हजुर ओ अनि अनि तपाईँको सानो कुराले गर्दा अरू खुसी हुन्छ, अरूलाई राम्रो हुन्छ भने किन छोड्ने?
होइन छोडेको छैन मैले, एकदम छोडेको छैन, एकदम भिडियो बनाउनु त मेरो प्रयास जारी नै छ होइन, म बनाइ पनि रहेको छु दिदी, तपाईँले हेर्नु भएको छैन
अँ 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 मजाले म त डेली बाई डेली मेरोमा आइरहेको छ नि त्यो त।
तर तपाईँले कमेन्ट गर्नुहुन्न दिदी, तपाईँले कमेन्ट गर्नुभएको छैन किन?
हजुर, कमेन्ट चाहिँ म प्रायः सरी म प्रायः मलाई देखिराख्नु भएको छ होइन, म मर्निङमा बिहानै उठ्ने बित्तिकै ब्रेकफास्टहरू बनाएर खाएर अलिअलि भए पनि खाएर जिम जान्छु।
भगवान्,
जिममा हतार त्यहीँ सावर गरेर पसल जान्छु। पसलमा यति बिजी हुन्छु, बेलुका एकैचोटि 8-9 बजे घर आउँछु। आउने बित्तिकै फेरि पकाउनु पर्छ, खानु पकाएर म घरमा आफै गर्छु त सबै।
खाना आफै बनाउनुहुन्छ? भिनाजुले के गर्नुहुन्छ?
उहाँले के छ
टेस्ट गर्नुहुन्छ?
सपोर्ट गर्नुहुन्छ या काहीँ केही भएको छ होइन, अब दिनभरि लथालङ्गै भएको हुन्छ, उहाँले यसो समेट्ने।
तर दिदी मलाई लागेको छ तपाईँ खाना बनाउनुहुन्न।
किन?
अघि मेरो भिनाजुसँग झन्डै आधी घन्टा कुरा भयो भित्र है, तपाईँ यहाँ मन्जित दाईसँग मेडिकलको बारेमा कुरा हुँदै गर्दाखेरि भाइ मैले त बोल्न छोडिसकेँ, मैले डिस्कस गर्न छोडिसकेँ भन्नुभएको थियो त, तपाईँसँग डराउनुहुन्छ जस्तो लाग्छ हो भिनाजु?
किन? किन?
I don't know, मैले त्यही भन्नुभयो।
होइन होइन, म त खाना जहिले पनि हामी बेलुकाको डिनर चाहिँ घरमै बनाएर खान्छौँ होइन, तर अरू बनाउँदैनौँ।
ए घरमै खानुहुन्छ? हजुर।
चिकन कुनै दिन फिस, कुनै दिन मटन, कुनै दिन बफ, यो चाहिँ बनाउँछौँ। तर के अरे राइसहरू चाहिँ त्यति खाँदैनौँ बेलुका।
राइस खासमा यो बेलुका राइस खानु कस्तो राम्रो नराम्रो?
यस्तो हो, राइस खाना पनि चाहिन्छ, हामीलाई कार्ब्स पनि चाहियो, फ्याट पनि चाहियो, अनि यता प्रोटिन पनि चाहियो। तर कति खाने भन्ने कुरा, किनभने राति त हामी लङ टाइम रेस्टमा हुन्छौँ नि त, त्यति हामीलाई त फुल चाहिँदैन नि त होइन, फ्युल चाहिँ चाहिँदैन होइन, एनर्जी त चाहिँदैन, किनभने सुत्नु पऱ्यो। हामीलाई थोरै खाँदा पनि पुग्छ क्या, भएको चाहिँ त्यो।
पुग्छ,
अनि हामी चाहिँ बेलुका चाहिँ भर्सक राइस खाना खाँदिनौँ, मासु चाहिँ दबाएर खान्छौँ।
दबाएरै खानुहुन्छ, मासु आयो मासु टाइपको हो क्या,
प्रोटिन चाहिँ म त्यो माछा मासु चाहिँ दबाएर जति हुन्छ त्यति चाहिँ खान्छौँ होइन।
दबाई एकदमै राम्रो। हजुर
त्यो चाहिँ हाम्रो बानी नै छ। अनि त्यो टाइम त्यही हो। अनि त्यही भएपछि चाहिँ अनि बेलुका हुन्छ होइन, 10-11 बज्छ खाँदा ओर्दा, अनि सुत्ने बेला हुन्छ हो।
त्यही। तर दिदी तपाईँलाई हेर्दा मलाई एकदम खुसी लाग्छ कि होइन, अब लाइक हुन्छ नि कोही मान्छे 50 क्रस भएपछि पनि यति हेल्दी कसरी देखिन्छ जस्तो लाग्छ तपाईँलाई हेरेर चाहिँ।
किन? यसरी देख्नुभयो?
त्यही त होइन,
Age is just a number भन्छ।
नम्बर
त्यसको लागि चाहिँ अब मान्छेले चाहिँ किन त्यो हजुरले जुन क्वेसन गर्नुभयो, कुरा गर्नुभयो नि, त्यो कुरामा चाहिँ म अलिकति जोड्न चाहेँ। म मेरो एज गइसकेको छ भनेपछि उहाँले चाहिँ आफ्नो प्याटर्नलाई अलिकति चेन्ज गरिदिनुहुन्छ, त्यही अनुसारले म चाहिँ बुढो भइसकेँ भनेर उहाँले चाहिँ के गर्नुहुन्न होइन, त्यो अनुसारले पनि भएको हो। र आफूलाई चाहिँ जहिले पनि यङ छु, यङ छु, यङ छु, म किन एउटा 22-30 वर्षकोले गर्नु सक्छ भने म गर्नु सक्दिनँ, किन गर्नु सक्दिनँ? त्यो हुन् भयो भने चाहिँ जहिले तहिले
है एकदम एभरग्रिन। सो अहिले यो युट्युबमा एकदम एउटा एड आइरहेको हुन्छ नि दिदी, यो टाइची सुन्नुभएको छ?
टाइजी।
टाइची कि यो टाइची यो डाइटिङ प्लान भनेर एकदम अहिले टाइची फिटनेस भनेर आइरहेको हुन्छ नि, सुन्नुभएको छैन तपाईँले?
त्यो मैले याद गरेको छैन, भर्खर नयाँ।
नयाँ नयाँ एड आइरहेको छ कि मैले टाइची फिटनेसमा ध्यान दिएको भएर चाहिँ अहिले चाहिँ नि म चाहिँ 50 क्रस भइसकेँ, 60 क्रस भइसकेँ, स्टिल I look young भनेर।
अँ त्योभन्दा पनि हजुरको डिसिप्लिन खानेकुरा नै हो मोस्ट इम्पोर्टेन्ट भनेको खानेकुरा।
दबाएर मासु भात खानु पऱ्यो।
त्यो त जोक मात्रै हो।
दबाएर।
जस हामीले चाहिँ खानेकुरालाई चाहिँ मेन्टेन गऱ्यौँ भने 75% चाहिँ हजुरको खानेकुराबाट नै स्टार्ट हुन्छ।
तपाईँले मासु कुरा धेरै गर्नु दिदी, मलाई मेरो एपिटाइट बढिसक्यो मासु कुराले गर्दाखेरि।
होइन, मैले मासुको कुरा गरेको छुइनँ, डाइटको कुरा गर्दैछु।
डाइट होइन, तपाईँले अघि माछा मासु मटन के के भन्नुभयो नि त, भोक लाग्न थाल्छ भने त्यो कुराले मलाई क्रेभिङ गर्छु।
75% खानेकुरा अघि नै भनेको त्यो कुरा। भगवान्।
भगवान्।
अनि हजुरको चाहिँ अहिले जति पनि हजुरलाई हेरिराख्नु भएको छ होइन, तपाईँको टिकटकहरू हेर्दाखेरि चाहिँ के बढी कमेन्ट आउँछ हजुरको?
धेरै कमेन्टहरू चाहिँ मेरो खालि त्यही, अब अहिले रिसेन्टली चाहिँ मैले कपाल ट्रान्सप्लान्ट गरेँ, हजुर थाहा छ दिदी?
त्यो थाहा छ, अस्ति भर्खर हाम्रो पसलमा आउँदाखेरि हामीले यही कपाल मैले भर्खर लगाएर आएको भनेर भन्नुहुँदै थियो, कुनै कति रुपियाँ लाग्यो भन्नुहुँदै थियो होइन।
एकदम एकदम।
अँ
अनि अहिले त अब खालि हेयर ट्रान्सप्लान्टकै मेसेज कमेन्टहरू धेरै आउने गर्छ होइन, किन भन्दाखेरि कति लाग्छ के लाग्छ।
त्यो कपाल चाहिँ किन, के कपाल थिएन कि के हो? अनि तपाईँ भर्खर भन्नुहुँदैछ कि म 27 वर्ष पुगेँ भन्नुहुँदैछ होइन, 50 27 वर्षको मान्छेले कपाल रोप्यो भन्दाखेरि अलिकति मैले बुझिनँ नि त नि, के हो भगवान् भनेर के अरे गर्लफ्रेन्डसँग पहिलेको एक्स थियो, पुरै फाइट खेलेर त्यो कपाल फुस्केको?
ए तपाईँ के भएको? सो त्यस्तो गर्लफ्रेन्डसँग फाइट साइट परेर होइन, यो मेरो कपाल झर्नुको मेन रिजन चाहिँ अब एक त यो हेरिडिटी पनि भन्दो रहेछ होइन, वंशानुगत।
हो, मेन त
वंशानुगत पनि अब केही पर्सेन्ट त्यसले पनि काम गर्यो, हेरिडिटी पनि हो।
होइन, पर्सेन्ट होइन, त्यो चाहिँ तपाईँको 95-99% चाहिँ प्रायः चाहिँ वंशानुगत पनि हुँदो रहेछ क्या, वंशानुगत पनि हुँदो रहेछ।
हजुर हजुर, वंशानुगत
किनभने मेरो ड्याडीको थिएन, मेरो दादाको पनि छैन, उहाँको पनि भर्खर धेर छैन नि त एज त, त्यस्तै 47 48 समथिङ त्यति नै हुनुहुन्छ।
छैन। अँ अँ
कपाल यति झरिसक्यो नि त, त्यो त वंशानु हो क्या।
त्यही त हेरिडिटी पनि हुँदो रहेछ। अनि अर्को चाहिँ मेन रिजन चाहिँ फेरि अर्को चाहिँ जेल, सेटवेट जेल हजुर थाहा छ? सेटवेट जेल मैले यति लगाएँ यो टिकटक बनाउँदाखेरि, जब टिकटकमा म भाइरल हुँदै गर्दाखेरि कपाल उठाएर होइन, अब खासमा तोरीको तेल लगाएर कपाल ठाडो भयो भन्थ्यो नि, म चाहिँ सेटवेट जेल लगाएर कपाल ठाडो भयो भन्दै हिँड्थेँ, 2-3 वर्ष लगाएँ,
हजुर, पुरै कपाल उडाएर देखिरहेको छु। ठाडो बनाउनुहुन्थ्यो। भनेपछि हजुरले चाहिँ हप्तामा एउटा सेटवेट जेलको बट्टा सक्नुहुन्थ्यो।
सक्थेँ म। फेरि म अब खासमा जेल लगाउने भनेको चाहिँ फेरि हातमा अलिकति लिएर टिपटिपमा मात्रै सेट गर्ने रहेछ। म चाहिँ के गर्थेँ, हातमा मजाले लिएर माडेर अनि माड्थेँ कि कपाल जरासम्म।
मुनि जरासम्म।
अनि त्यो सेटवेट जेलले चाहिँ एकदमै कडा हुने होइन, अनि उसले चाहिँ जरा मारिदिने रहेछ कि, जरा मारी चिल्लो बनाइदियो।
ओह!
अनि कपाल झर्न थाल्यो, कपाल झर्न थालेपछि त त्यस्तै भयो।
अँ, अँ।
अनि त्यसपछि मैले भएन भनेर चाहिँ ट्रान्सप्लान्ट गरिदिएको। अहिले चाहिँ नि 2 महिना भयो, राम्रो रिजल्ट आइरहेछ,
हजुर। राम्रो आइरहेको छ?
राम्रो आइरहेछ, घडी आइरहेछ, कपाल पनि आइरहेछ।
हो? आइरहेको छ। अन्त पुरानो घडी चाहिँ कहाँ राख्नुभएको छ नि?
पुरानो घडी
रत्न पार्कमा लिनुभएको घडी भन्ने। त्यो त ठुलो थियो है?
राम्रो थियो, राम्रो थियो।
राम्रो थियो। अँ, त्यो चाहिँ कहाँ छ? कसैलाई गिफ्ट दिनुभयो?
अहिले घरमै छ दिदी। होइन त्यो किन दिने गिफ्ट, मलाई कसैले गिफ्ट दिएको र भने मैले यो त अब दाइले दियो भने दाइ, अब
अनि यो दिएको छ त नि? ए गिफ्ट कतिको आउँछ अनि?
गिफ्ट खासै मलाई दिँदैन हो, किन म पनि नदिने भएर अरूलाई होइन, मैले नि खासै गिफ्ट अझै पाएको छैन भने।
ओहो! दिँदैन अरे। के अरे टिकटकमा कति लाइभमा गिफ्ट आएको देखिरहेको छु, गिफ्ट दिँदैन।
भगवान्
अलिकति लाज भयो अलिकति।
होइन होइन, त्यो फिजिकल गिफ्ट भनेको मलाई कसैले चाहिँ गिफ्ट दिएको चाहिँ मलाई चाहिँ अलिक खासै नोट थाहा नै थिएन हौ मलाई।
गिफ्ट त गिफ्टै हो नि त।
ए एन्ड त्यो चाहिँ त्यो होइन, त्यो चाहिँ भर्चुअल भयो नि त, भर्चुअल हो।
तपाईँलाई अनलाइन गिफ्ट भयो। अँ।
मैले भन्नु खोजेको चाहिँ अब जस्तै अब नर्मली मान्छेहरूले पाइरहेको हुन्छ नि, बर्थडेमा पनि गिफ्टहरू पाइरहेको हुन्छ होइन, अब त्यस्तो चाहिँ म खासै पाउँदिनँ।
हजुर।
अब म पनि खास गिफ्ट पर्सन म पनि होइन
झन् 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 तपाईँलाई उहाँहरूले तपाईँको चोइसको किन्नु पाउनु, मैले दिएको तपाईँलाई मन परेन कि बा भनेर उहाँहरूले झन् साह्रो कस्तो राम्रो हेर्नु त टिकटकमा तपाईँको लाइभै गिफ्ट दिइरहेछ।
है। भगवान्
हजुर टिकटक चलाउनु
तपाईँ चाहिँ लाइभ आउनुहुन्न दिदी?
म अलिकति बिजी भएर पनि हो होइन, आउनु चाहिँ
होइन, लाइभमा आएर आफ्नो फ्यानहरूसँग इन्टरेक्सन गरौँ अथवा आफ्नो साथीहरूसँग इन्टरेक्सन गरौँ भन्ने हुँदैन तपाईँलाई?
गर्नु मन लाग्छ होइन।
मजा आउँछ दिदी।
पहिले पहिले चाहिँ गर्थेँ पनि होइन, जुन फ्री टाइम हुँदाखेरि गर्थेँ पनि।
हजुर।
अहिले चाहिँ अलिकति बिजी थोरै, अब चाहिँ म आउँछु, हजुरलाई देखिरहेको छु, हेरिरहेको छु होइन।
भगवान्।
मलाई पनि आउँ आउँ हुन्छ, म कुनै दिन आउँछु, स्टार्ट गर्छु।
तर थाहा छ दिदी, तपाईँ र म 3-4 वर्ष अगाडि एकचोटि डुएट पनि जोडेको थियौँ, थाहा छ तपाईँलाई? धेरै अगाडि डुएटमा, धेरै 3-4 वर्ष अगाडि, 4 वर्ष अगाडि होला।
हो, त्यतिखेर धेरै अगाडि नै। त्यही लकडाउनकै टाइम हो कि जस्तो लागिरहेछ।
हजुर,
2022 2020मा होला सायद।
2020मा।
अँ।
अनि त्यसपछि मैले एकचोटि तपाईँलाई यहीँ भेटेँ हो कि, हाम्रो मन्जित दाइले ल्याउनु भएको थियो यता।
ओहो! त्यही तपाईँको
अनि म त छक्क परेँ। अनि सुरुमा उसले चाहिँ कहाँ, अब नेवारीमै बोल्नुभयो हामी होइन, कहाँ छन्ताजी हो रजनी थिएँ लेङ्गे भन्नुभयो।
अँ। अँ।
अनि को रजनी म त चिनेन, सुरजनी।
अँ।
अनि वो फिटनेसमा हो, फिटनेस भन्यो, ए अँ ओ दिदी अँ जिता मासी हो भनेर मैले चाहिँ त मलाई चिन्नुहुन्छ भनेर मैले लगेको थिएँ कि।
उहुँ। अँ।
तपाईँलाई बोल्नु आउँछ नेवारी?
मलाई चाहिँ अलिअलि बुझ्नु चाहिँ बुझ्छु, नेवारी बोल्न आउँदैन किनभने म भ्याली नेपाल यो काठमाडौँको होइन नि त, बाहिरको हो होइन। हाम्रो पूर्वतिर बोल्दैन क्या, किनभने हामी सबै जात जातिहरू सबै एकै ठाउँमा बसेको छौँ। त्यही भएपछि चाहिँ उहाँहरू र हाम्रो चाहिँ एउटै फ्यामिली जस्तो छ कि।
हजुर
अनि त्यो भएपछि घरमा पनि कसैले बोल्नु हामीलाई पनि आउँदैन।
हजुर, यता यता सिकाउनुहुन्न बिनाजुले?
खोकी लाग्यो। उहाँ पनि पूर्वकै हो नि।
ए भगवान् भगवान्,
भगवान्। अनि टिकटकमा त धेरै कमाइ भयो भनेको सुनेको थिएँ नि, हो?
त्यो
त्यो चाहिँ तपाईँलाई सबैले गिफ्ट दिएको दिएकै दिएको दिएकै गर्छ अरे।
होइन त्यस्तो त्यस्तो छैन, त्यस्तो चाहिँ छैन।
के हजुरलाई चाहिँ टिकटकमा सबभन्दा राम्रो लाग्ने पक्ष चाहिँ के जस्तो लाग्छ?
या एकदम टिकटकमा राम्रो पक्ष भनेको चाहिँ धेरैजना साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ नि आफूलाई एक्सप्रेस गर्न सक्दैन थिए, बोल्न सक्दैन थिए होइन।
हजुर।
इभन म आफै पनि कि म यति इन्ट्रोभर्ट मान्छे होइन, अब म यति साई पर्सन जस्तो लाग्थ्यो आफूलाई होइन। अनि इभन कसै अगाडि ओपन हुनै नसक्ने, बोल्नै नसक्ने, इभन क्लासरुममा पनि म खासै क्वेसन रेज नगर्ने, नबोल्ने त्यस्तो मान्छे थिएँ।
हजुर।
अनि म आफूले आफूलाई चेन्ज भएको, आफूमा कन्फिडेन्स आएको, म बोल्न सक्छु भन्ने अथवा मासमा बोल्न सक्ने, मलाई कन्फिडेन्स आएकै अझ तपाईँसँग यसरी बोल्न सकेँ कि मलाई टिकटकै जस्तो लाग्छ कि।
हजुर।
So like I'm very grateful to this TikTok कि, because एउटा कन्फिडेन्स चाहिँ बढाएकै छ दिदी, तपाईँ जति भन्नुहोस् होइन।
हजुर। भनेपछि हजुरलाई चाहिँ जति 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 पनि हजुरलाई चाहिँ जोसँग तपाईँको साथीभाइ हुनुहुन्थ्यो, क्लास फ्रेन्डहरू हुनुहुन्थ्यो, अहिले देख्दाखेरि र पहिलेको सुनिलमा के फरक पाएँ भन्नुहुन्न?
होइन नराम्रो पक्ष छ होला, सिधै भन्छ त त यस्तो पहिला थिइनस् त, त त्यसमा थिइनस् त यार भन्नुहुन्छ होइन।
अँ।
ए सुरुमै भन्ने कुरै त्यही नै हो कि इभन अब गर्ल्सहरूले पनि जुन अब म गर्ल्ससँग फेरि खासै बोल्दिनथेँ, स्कुल कलेजमा पनि बोल्दिनथेँ।
अँ।
अनि मैले त्यसरी अहिले त्यसरी बोलेर त्यस्तो फ्रेङ्कहरू बोल्दाखेरि अनि यस्तो त बोल्दैन थियो तिमी त भन्नुहुन्छ।
अँ। भन्नुहुन्छ?
अनि त्यसमा त्यति मात्र होइन, अब तपाईँले धेरैजना अब अहिले त मुभी पनि गर्नुभएको छ साथीहरूले होइन, टिकटकबाटै आएको साथीहरूले मुभी गर्नु भइरहेछ, म्युजिक भिडियो गर्नु भइरहेछ होइन, they are starting their own businesses.
अँ। हजुर। हजुर।
So टिकटकले त नराम्रो पछि आफ्नो ठाउँमा छ होला दिदी होइन, एकदम राम्रो प्लेटफर्म दिनुभएको छ धेरैजना साथीहरूलाई कि होइन।
प्लेटफर्म पनि दिनुभएको छ। हजुर।
नराम्रो पक्ष पनि छ, नराम्रो पक्ष छैन, तर नराम्रो पक्ष कहाँ हुँदैन दिदी भन्नु त? फेसबुकमा नराम्रो थिएन होइन,
त्यो त जुनै ठाउँमा पनि, जुनै ठाउँमा जेमा पनि हुन्छ। अब जसरी हजुरले देखिरहनु भएको छ, यो राजनीतिकमा त नराम्रो पक्षहरू धेरै नै छ भने।
थिएन त हजुर, छ छ जहाँ पनि हुन्छ। अब इभन तपाईँ आफै सोच्नु न, आजभन्दा तपाईँको 5-7 वर्ष अगाडि अथवा भनौँ 10 वर्ष अगाडि तपाईँलाई युट्युब खोल्न लाज लाग्थ्यो हो किन भन्नु त?
अनि हो नि त।
अझ फ्यामिलीसँग बसेर टिकटक युट्युब खोल्नु पऱ्यो भनेदेखि सजेसनमा के भिडियो आउँछ डर लाग्थ्यो हो किन भन्नु त होइन?
अँ। हो। त्यो त सही हो।
अथवा युट्युब चलाउने मान्छेहरूलाई कति नराम्रो नजरले हेरिन्थ्यो युट्युबै भन्ने त अहिले पनि भन्छ, तर त्यति पहिलाको जतिको छैन नि त होइन।
अँ, अँ, हजुर।
भनेको त्यो एउटा प्रोसेस रहेछ कि, एउटा टाइम लाग्छ होइन।
हजुर।
आजभन्दा 5 वर्ष अगाडि टिकटकलाई जुन एउटा हेरिने जुन एउटा नजर थियो, ए टिकटके होइन यिनीहरू त यस्तो उस्तो भन्नेहरू, अहिले त्यो छैन नि छ दिदी।
हजुर। छैन, एकदमै।
अहिले त एउटा त्यो राम्रो प्लेटफर्म बनिसक्यो, एउटा रिकग्निसन पाइसक्यो कि होइन।
हो नि।
अब तपाईँ नेपालमै कुरा गर्नुहुन्छ भनेदेखि इन्स्टा फेसबुक यिनीहरू रजिस्टर भएको छैन, तर टिकटक रजिस्टर भइसक्यो होइन।
हजुर। रजिस्ट्रेसन भइसकेको छ।
भनेपछि राम्रो प्लेटफर्म चाहिँ हो
हो नि। अस्ति पनि त सबै चिज बन्द हुँदाखेरि टिकटक मात्रै त खुल्ला थियो।
टिकटक बन्द भयो नि त, भनेपछि एउटा राम्रो प्लेटफर्म छ।
अनि त्यतिखेर चाहिँ तपाईँ जेनजीको आन्दोलनमा जानुभएको थियो कि टिकटकमा लाइभ भएर बसिराख्नु भएको थियो?
भगवान्, म पनि गएको थिएँ यो जेनजी नै पऱ्यो।
ए हो? ए हजुर त जेनजी नै पर्नुभयो नि त नि, होइन?
अनि सो म चाहिँ प्रोटेस्टमा धेरै भन्दा पनि म चाहिँ अब म फेरि काठमाडौँ जेसिसमा पनि छु, एउटा वेलफेयर अर्गनाइजेसन हो होइन, एउटा जेसिस तपाईँले सुन्नुभएको छ?
हजुर। हजुर, हजुर।
हजुर, त्यहाँ म छु, काठमाडौँ जेसिसमा अहिले भाइस प्रेसिडेन्ट छु। अनि सो हामी चाहिँ प्रोटेस्टको दिनमा भन्दा पनि हामी भोलिपल्ट जुन एउटा जुन मान्छेको डेथ भइसकेपछि होइन, ब्लडको एउटा सर्टेज भएको थियो होइन, इमर्जेन्सी ब्लडहरू चाहिएको थियो, ब्लडकै कारणले कतिजनाको झन् सिरियस बढिरहेको थियो होइन।
हजुर। हो नि त। अँ। हजुर।
सो हामीले चाहिँ भोलिपल्टदेखि चाहिँ हामी चाहिँ ब्लड डोनेसनमै हामी लाग्यौँ कि ब्लड डोनेसन क्याम्पेनहरू गऱ्यौँ र हामी गौशालामा यो ट्रमा सेन्टरमा गएर पनि हामीले ब्लडको बारेमा बुझ्यौँ, त्यहाँ गएर आफ्नो नम्बरहरू छोड्यौँ, ल है इमर्जेन्सी पऱ्यो भनेदेखि हामीसँग ग्रुपहरू छन्, तपाईँलाई ब्लडको कमी हुँदैन भनेर हामीले ट्रमा सेन्टरमा गयौँ।
ए, ए। हजुर। अँ। अँ।
त्यसपछि हामी आफैले ब्लड कलेक्ट गर्न थाल्यौँ कि उता गौशाला यो प्रहरी बिटनेरै त्यहाँ पनि एउटा ब्लड डोनेसन क्याम्पहरू खोलेर हामीले त्यहाँ ब्लड डोनेट गऱ्यौँ।
हजुर, हजुर। अँ।
र त्यो बेलामा फेरि झडप भइहाल्यो हेर्नुहोस् है, हाम्रो प्रदर्शनकारी र यतापट्टि ठ्याक्कै प्रहरी बिट रहेछ नि त गौशाला, त्यो पशुपति जाने तल ठ्याक्कै त्यहाँनिर ठुलो झडप भइहाल्यो, रगत दिँदा दिँदै त्यो बोकेर टाप कस्यो मान्छेहरू, त्यस्तो एकदम डरलाग्दो कन्डिसन मिलाएर पछि फेरि उता गएपछि अनि त्यो अब त्यहाँ जुन डक्टर हुनुहुन्थ्यो उहाँले मिलाउनु भयो, एकदम त्रासदीपूर्ण थियो है दिदी।
ए। अनि? अनि के गर्नुभयो? ताप? अँ। हजुर, हजुर। ओहो! ओरे बाबा! अँ। अनि? अनि अनि त्यत्तिकै लिएरै जानुभयो कि? उम्।
तपाईँलाई कस्तो लाग्यो? तपाईँ कतिको डराउनु भयो भन्नु त यो बिचमा?
एकदमै नि।
यो बिचमा डराउनु भन्दा पनि आक्रोश एकदमै जुन सुरुको 23 गतेको जुन आन्दोलन थियो त्यसमा त भाइ बहिनीहरू होइन, बाबु नानीहरूलाई गाह्रो भएको देखेर यति आक्रोशमा आयो, यति हामी मात्रै होइन जो सुकैलाई पनि यो देखेपछि त जो दुश्मन छ उहाँहरूको पनि एकदमै हृदय नै काँपेर आयो होला, त्यस्तो भयो।
टेन्सन, आक्रोश, डराउनु। हजुर, त्यो कुरा नहुने दिदी, एकदम एकदम मुटु काँप्छ, मुटु काँप्ने खालको घटना भएको होइन। तर मलाई पनि एकदमै डर पनि लागेको, आक्रोश पनि भएको होइन।
उहुँ, उहुँ।
अब मैले टिकटकमा भिडियो पनि बनाइरहेको थिएँ होइन। गौशालामा हामी त्यो अब ब्लड डोनेसन गर्दै गर्दाखेरि होइन, हामी त एक ठाउँमा साइडमा बसिरहेको थियौँ, ठ्याक्कै त्यही ठाउँमा आएर प्रदर्शनकारी एकजनाले चाहिँ ढुङ्गा हानिदिनु भयो प्रहरी उसमा बिटमा, पिस्तोल के अरे उनीहरूको जुन गन हुँदैन, हामी त्यो तर्साएर तेर्साएर हान्नु खोज्नु भयो कि म त आजको यो अन्तिम दिन यही रहेछ त्यस्तो भएको त्यो एउटा मोमेन्ट कि त्यो मोमेन्टमा चाहिँ मलाई लागेको थियो म सिद्धेँ, त्यो feel भएको मलाई त्यो, मतलब एकदमै त्यो टेरिफाइङ मोमेन्ट थियो कि त्यो चाहिँ, एकदम टेरिफाइड भएको थियो, डर लागेको थियो त्यो बेला।
हजुर। अँ। हजुर। अँ। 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 ए त्यतिखेर ती हुनुहुन्थ्यो? ओह my God! हजुर। अन्त?
अब अरू त हामी के नै गर्न सक्छौँ दिदी होइन, just we can pray for our nation होइन, प्रे गर्न सक्छौँ होइन, त्यति नै हो।
उम्। हजुर। उम्। त्यही त, अब राम्रो होस् होइन, अब जति पनि
त्यस्तै छ दिदी। दिदीको आँखामा आँसु किन? भगवान्
होइन, जति पनि अब सहिद हुनुभएको छ जेनजी भाइ-बहिनीहरू, उहाँको जुन माग थियो त्यो चाहिँ राम्रो पुरा होस् होइन, त्यो उहाँको चाहना इच्छा कुन थियो होइन, त्यो चाहिँ होस् भन्ने चाहिँ हो।
प्लिज त्यो चाहिँ पुरा हो एकदम, किन भन्दाखेरि हजुर उहाँहरूले जेको लागि प्रोटेस्ट गर्नुभएको त्यो पुरा भइदियो भने त उहाँको आत्मा नै मरे जस्तो हुन्छ नि होइन।
हजुर।
त्यही भएर हामीले उहाँहरूले जुन एउटा स्ट्रगल गर्नुभयो होइन, जुन आफ्नो ज्यान दाउमा राखेर प्रोटेस्ट गर्न जानुभयो होइन, र अहिले जसरी उहाँहरू घाइते हुनुहुन्छ, बिरामी हुनुहुन्छ, कतिजना त अझै पनि हस्पिटलमै हुनुहुन्छ, उहाँहरूको इच्छा के छ होइन, उहाँहरूको चाहना के छ, उहाँहरूलाई कुनै खालको सपोर्ट चाहिन्छ भनेदेखि त्यसमा पनि ध्यान दिँदै उहाँहरूको माग के छ सबै पुरा गर्नुपर्छ सरकारले भन्ने मलाई लाग्छ।
उहुँ। जानुभएको थियो। उहुँ। हुनुहुन्छ। हजुर। उहुँ। हो।
त्यति चाहिँ म भन्छु र अरू त म त्यही नै भन्छु होइन।
उहुँ।
पशुपतिनाथ हुनुहुन्छ होइन, यति हाम्रो 33 कोटी देवताहरू हुनुहुन्छ, सो उहाँहरूले हाम्रो देशलाई राम्रो बनाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
उहुँ। उहुँ।
अब एउटा अहिले त हार्ड टाइम छ, तर अब यसपछि नै अझ ग्रो हुने राम्रो चान्स पनि त हो नि दिदी, राम्रो चान्स होइन, जागिरहेछन् होइन।
उहुँ। चान्स धेरै छ किनभने युथहरू अहिले जागिराख्नु भएको छ होइन।
सो
अब युथ उहाँहरूले चाहे भने के चाहिँ हुँदैन भन्ने कुरा त्यहाँनिर पनि त प्रुभ भएको छ। जबकि 24 घन्टा 2 दिनमा होइन सत्ता नै उलटपुलट गरिदिनु भएको छ भने
सबै चेन्ज एकदम राम्रो। अनि सन्देश पनि गएको छ नि बाहिर, इभन अब आउट अफ कन्ट्रीतिर पनि होइन।
जुनै देशमा पनि अहिले त होइन त।
तपाईँ मैले ठ्याक्कै कन्ट्रीहरूको नाम बिर्सेँ होइन, इभन धेरैवटा कन्ट्रीहरूमा पनि नेपालबाट सिकेर कि फिलिपिन्समा भयो अथवा अरू धेरै, मैले ठ्याक्कै कन्ट्रीको नाम बिर्सेँ,
अँ। फिलिपिन्समा हो। अनि इन्डियामा पनि कुन कुन ठाउँमा भयो, श्रीलङ्कामा भयो होइन।
स्टेटहरूमा सो एउटा राम्रो एउटा चाहिँ नि हामीले पोजिटिभ अब नेगेटिभ मेसेजहरू पनि होलान् होइन, Because त्यति धेरै क्षति भयो नि त इन रियालिटी भन्दाखेरि मान्छे मारियो, क्षतिहरू धेरै भयो होइन, त्यति संरचना ध्वस्त बनाइयो होइन।
हो। उम्, हजुर। उहुँ। हजुर। उहुँ।
तर पोजिटिभ मेसेज के भन्दाखेरि हामीले नेपालले चाहिँ करप्सन विरुद्ध लड्नलाई हौसला दिए भनेर चाहिँ धेरैजना अब कन्ट्रीहरूमा चाहिँ हामीलाई एप्रिसिएट गर्नु भइरहेछ कि, त्यो चाहिँ एकदम खुसी लाग्छ।
उहुँ। हजुर। अन्त
अब रेस्ट त्यही नै हो, अब देशमा राम्रो होस् होइन, अब चाहनै त्यही छ होइन दिदी।
हजुर। त्यही हो, चाहना नै त्यही हो होइन, जेनजीको माग पनि त्यही जस्तो लाग्छ मलाई पनि होइन।
जेनजीको माग त्यो, अब हजुरहरूको चाहिँ माग के हो, हाम्रो रजनी दिदीको माग के हो त? घडी आइरहेछ भन्नु पऱ्यो तपाईँले।
मेरो माग भनेको चाहिँ अब घडी आइरहेको छ होइन, हजुरले घडी देखिराख्नु भएको छ।
रोल्याक्स घडी,
रोलेक्स कति करोड कति करोड पऱ्यो होला?
रोल्याक्स करोड।
लाखौँ त नभनौँ, करोडमा चाहिँ।
तपाईँलाई किन यो सुनको, यो सुन होइन नि दिदी, तपाईँलाई सुन जस्तो लाग्यो क्या?
हो र? अँ, त्यही भएर त म त कति तोलाको छ भन्न आँटेको थिएँ कि, तोला होइन त्यो त केजी नै होला जस्तो छ।
होइन दिदी, होइन होइन होइन। तपाईँ घडीको चाहिँ के भएको थियो, कालो भइरहेछ किन?
यो के अरे चाइनिज घडी हो नि त त्यही भएर।
चाइनिज घडी नलाउनु दिदी, नलाउनु, मेरो जस्तै घडी लाउनु है।
अँ।
अनि पो घडी आइरहेछ भन्न पनि मजा आउँछ। तपाईँ भगवान्।
अनि हजुरको जुन टिकटकमा चाहिँ जुन साथीभाइहरू सर्कल हुनुहुन्छ, उहाँहरूको कुरा हजुरले त धेरै बुझिसक्नु भएको छ होला होइन? उहाँहरूको चाहिँ कुरा बुझ्दाखेरि चाहिँ के लाग्छ हजुरलाई चाहिँ कि यो टिकटक प्लेटफर्मबाट उहाँहरूले चाहिँ आफ्नो इन्कम गुजारा जुन बाहिर जाने धेरै नै अहिले होइन, नेपालमा त बसेर केही काम छैन होइन भने जस्तो उहाँहरूले जति नै पढे पनि जे गरे पनि होइन जब राम्रो पाउनु भएको छैन। कस्तो प्लेटफर्म उहाँहरूलाई चाहिँ कस्तो भएको छ भन्ने तपाईँले चाहिँ बुझ्नुभएको छ?
टिकटक प्लेटफर्ममा अब धेरैजना राम्रो पनि गर्नु भइरहेछ होइन।
उहुँ।
टिकटकबाटै धेरैजनाले कन्फिडेन्स, म मेन कुरा चाहिँ कन्फिडेन्समै भन्छु कि जुन एउटा मान्छेले अब आफ्नो टाइम इन्भेस्ट गरेर होइन, आफ्नो सबै अब होइन एनर्जी अब इन्भेस्ट गरेर जस्ट अब एउटा भिडियो बनाउनुहुन्छ, इन्गेजिङ भिडियो बनाउँदै गएपछि आफ्नो एउटा छुट्टै एउटा अब त्यो फलोवर्सहरू गेन गर्नुहुन्छ, एउटा छुट्टै फ्यान बेस बनाइसकेपछि, एउटा छुट्टै सर्कल बनाइसकेपछि अनि त्यसपछि मान्छेहरू धेरैजना मान्छेहरू मैले देखेको छु उहाँहरू like they are starting pickle business, they are like हुन्छ नि bringing their own wardrobe collection होइन, गार्मेन्ट इन्डस्ट्रीहरू खोल्नु भइरहेछ, आफ्नै छुट्टै ब्रान्डहरू लुगाहरूको भयो, जुत्ताहरूको भयो।
उहुँ। हजुर। उहुँ। हजुर। हजुर। अँ। हजुर। उहुँ। उहुँ। हजुर। उहुँ। उहुँ।
So they are growing like that कि हुन्छ नि, उहाँहरूले छुट्टै एउटा अब कन्टेन्ट क्रिएट गर्न थाल्नु भइरहेछ, भिडियो बनाउन थाल्नु भइरहेछ।
हजुर। हजुर। उहुँ।
So they are going to YouTube होइन, युट्युबमा पनि गइरहेछ। यता सानो सानो भिडियो बनाएको एक्सपिरियन्सलाई चाहिँ उहाँहरूले उता युट्युबमा युज गर्नु भइरहेछ होइन।
हजुर। हजुर।
अब कतिजनाले चाहिँ नि मैले अघि भनेँ नि त, उहाँहरूले चाहिँ अब आफ्नै अब प्रोडक्टहरू बेच्न गर्नु भइरहेछ होइन, एउटा राम्रो मार्केटिङ पाइरहनु भएको छ होइन।
अँ। उहुँ। हजुर। उहुँ।
जति रिच हामीले फेसबुकमा पाउन लाइक सक्दैनौँ, फेसबुकमा रिच पाउनलाई तपाईँले बुस्ट गर्नुपर्छ होइन।
सक्दैनौँ।
You have to invest money, कति डलरहरू डलर कार्ड बनाएर इन्भेस्ट गरेर गर्नुपर्छ।
गर्नु पर्यो। उहुँ। उहुँ।
तर टिकटकमा त्यसरी इन्भेस्ट मतलब बुस्ट गर्नलाई पर्दैन होइन।
गरिराख्नु परेन।
एकदम राम्रो रिच पाइन्छ कि कुनै पनि एउटा अब आफ्नो एउटा प्रोडक्ट निकालेर त्यसलाई बेच्नलाई एकदम सजिलो छ टिकटकमा।
उहुँ। हजुर।
So they are growing like that जस्तो लाग्छ कि।
उहुँ।
त्यही भएर राम्रो गर्ने राम्रो गर्नु भइरहेछ, अब टाइम वेस्ट गर्नेले टाइम वेस्ट पनि गर्नु भइरहेछ।
हजुर।
सो राम्रो गर्नेले त एकदम राम्रो गर्नु भइरहेछ। सो तर दिदी सबै ठाउँमा यही नै रहेछ है।
राम्रो छ।
अब तपाईँको बडी बिल्डिङ एरियामा पनि त राम्रो गर्नेले राम्रो गर्नुभएछ, बेस्ट पनि भइरहेछ।
राम्रो भइरहेछ। हजुर।
नराम्रो गर्नेहरूले अब त्यसलाई टाइम पास भन्नेहरूले फेरि उनीहरूको लाइफै टाइम पास भइरहेछ होइन।
त्यही हजुर। अब जो अब हजुरले पनि देखिराख्नुपर्छ, हजुरले अहिले जुन कुरा गर्नुभयो होइन, जुनै क्षेत्रमा पनि त्यही हो क्या।
त्यही नै
अब डक्टर पनि, अब डक्टर पढ्नुलाई अब सपोज 40 जना पढ्नुहुन्छ भने 40 जना नै त डक्टर त बन्नु, उहाँहरू टप्पर डक्टर त बन्नुहुन्न होला नि त होइन।
भन्नु न।
जुन प्रोफेसनल तरिकाले कोही न कोही काहीँ छुट्नुहुन्छ होला, कोही बिहे हुन्छ होला, कसैको स्थिति कमजोर हुन्छ होला, कसैको के हुन्छ होला होइन। सबैजना 40 जना नै डक्टर भएर त निस्किनुहुन्न होला नि जस्तो लाग्छ क्या मलाई पनि। त्यही भएपछि चाहिँ जुनै ठाउँमा पनि अब यो टिकटकमा पनि धेरै नै अब हजुरले भन्नुभयो होइन, कतिले आफ्नो बिजनेसलाई बुस्ट गर्ने कुराहरू भयो, बिजनेसहरू यहाँबाट होइन गरिराख्नु भएको छ। जुन उहाँहरूले आफ्नो गृहस्थी जुन चलाउने बाहिर जानु परेको छैन, यहीँ पनि धेरै कुराहरू भइरहेको छ। अनि तपाईँले चाहिँ अनि टिकटकबाट कति मन्थली कमाउनुहुन्छ?
त्यस्तो कमाउँदिनँ म दिदी, म त यत्तिकै अब खास मैले कमाउने भनेको चाहिँ त्यो इन्डोर्समेन्टबाट कमाउँछु होइन।
अँ। उहुँ।
अब मैले जुन एउटा पिआरबाट होइन मैले प्रमोट गरेँ बापत त्यहाँबाट चाहिँ पैसा कमाउँछु।
हजुर।
सो अरू त्यस्तो खास इन्कम भने भ्युज फेरि नेपालमा दिदी छ नि, यो टिकटकमा भ्युजबाट पैसा कमाउनु एकदम गाह्रो छ नि होइन।
उहुँ। अँ। अनि मान्छेले भन्छ नि तपाईँको म ए हो र?
मोनिटाइज त गर्नु मिल्दो रहेछ, मोनिटाइज पनि गर्दो रहेछ, तर मिल्छ मिल्छ तपाईँको नेपालमा चाहिँ छैन।
टिकटकमा मोनेटाइज पनि हुन्छ?
तर तपाईँको जुन चाहिँ अब बाहिर यो जापान, अमेरिका, साउथ कोरिया यिनीहरूबाट चाहिँ आइडी बनाइदिएर अनि त्यसरी खोल्यो भने चाहिँ मोनिटाइज हुन्छ।
अँ। उहुँ। अँ। अँ।
तर भ्युजबाट पैसा कमाउने चाहिँ like it's very hard in TikTok. जसरी अब युट्युबमा
तपाईँको हुन्छ कि हुँदैन? तपाईँको भ्युजबाट पैसा आउँछ कि आउँदैन?
एकदम मिनिमल आउँछ, मिनिमल हुन्छ हजुर, एकदम कम, एकदम कम भनौँ, एकदम कम आउँछ।
आउनु चाहिँ आउँदो रहेछ? अँ। अँ, के तपाईँले पनि बाहिरबाट गर्नुभएको छ कि?
अँ मैले पनि जापानमा दिएको थिएँ, किनभने नेपालमा पोसिबलै छैन, नेपालमा तपाईँ मोनिटाइज पोसिबलै छैन।
नेपालमा? ए हो? अँ।
त्यही भएर किन दिएको छैन कि नि अब टिकटकले, अब त्यही त नि होइन।
ए ए ए हो?
अब टिकटकले पनि आफ्नो फेसिलिटी दिनलाई पनि आफ्नो कन्ट्री हेर्दो रहेछ उनीहरूले, कुन कन्ट्रीलाई दिने कुन नदिने होइन।
उम्। अँ।
They are giving
नेपाललाई चाहिँ किन नदिएको जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यही त पोलिटिकल। अब हाम्रो नेपालको कति उहाँहरूलाई त्यस्तो पावर फिलै हुँदैन नि त, उहाँहरूलाई त्यति इम्पोर्टेन्ट लाग्दैन होइन।
उम्। उम्। ओह!
अब हाम्रो धेरै कुरा सोसियो पोलिटिकल इफेक्टहरू हुनसक्छ होइन।
हजुर। हो।
अब हाम्रो सबै कुरा उनीहरूले चाहिँ अब एनालाइसिस गरेर होइन त्यो कुराले अब सानो देश भन्ने हुन्छ होला होइन, थोरै पपुलेसन भन्ने हुन्छ होला।
उम्। इन्डियामा छ कि छैन दिएको?
इन्डियामा त ब्यान्डै छ नि दिदी, तपाईँलाई थाहा छैन?
अनि इन्डियामा टिकटक खुलो भन्दैछ त नि।
भगवान्।
ल अस्ति भर्खरको न्युजमा सुनेको त नि मैले।
तर इन्डियामा टिकटक खोले पनि मान्छे चलाएको छैनन्, किनभने ब्यान्ड कसरी भयो तपाईँलाई थाहा छ दिदी इन्डियामा?
अँ, कसरी भयो भन्नु?
जस्तै अब इन्डिया पाकिस्तान वार हुँदाखेरि नरेन्द्र मोदी पिएम उहाँले चाहिँ नि कन्फ्लिक्टले गर्दा भनौँ न, टु नेबरिङ कन्ट्रीमा कन्फ्लिक्ट भएपछि अब एकअर्काको कुराहरू ब्यान्ड गर्ने, 55वटा एप ब्यान्ड गरेको, पब्जी, फ्री के के पब्जीहरू, फ्री फायरहरू, I don't know like धेरै एपहरू जति चाइनिज एपहरू त्यस्तै भएर ब्यान्ड गरेको।
हजुर त अब उम्। हजुर। उम्। उहुँ। हजुर। त्यो त मैले चाहिँ केही दिन अगाडि मात्रै सुनेको कि इन्डियामा चाहिँ खुलेको छ भनेर।
ए अँ खोल्न चाहिँ प्रयास गरेको छ क्या, because अब उहाँहरू चाहिँ अहिले फेरि चाइना र इन्डिया फेरि like they are getting close कि, because अब अमेरिकासँग बिटर फेरि सुरु भइसकेको छ होइन।
उम्। उहुँ।
सो लाइक अब they are establishing अब कनेक्सन विथ होइन चाइना इन्डिया चाहिँ मिल्न खोजिरहेछ बिजनेस पर्पजको लागि होइन।
अँ। अँ, अँ, हजुर।
त्यही भएर पनि उनीहरूले अब ओपन हुनु खोजेको होला।
हजुर।
सो यो अब यो खास बन्द भएको चाहिँ त्यो एउटा सोसियो पोलिटिकल होइन वारले गर्दाखेरि भनौँ न, एउटा इन्डियन सोल्जरहरू धेरै मारेको थियो रहेछ चाइनाले, र त्यसकै विरोध स्वरूपमा उहाँ चाइना एपहरू बन्द गर्नुभयो।
त्यही हो। उहुँ, हजुर। विरोध त्यसकै रिसमा उहाँहरूले चाहिँ सबै एप बन्द गरिदिनु भएको। तपाईँलाई चाहिँ कस्तो खालको टाइपको के अरे भिडियोहरू अपलोड गर्नु मन लाग्छ टिकटकमा?
खोइ दिदी किनकिन होइन म लिपसिङ गर्नै सक्दिनँ भने, म कति ट्राई गर्छु मलाई लिपसिङ गर्नै आउँदैन भने।
अँ। अँ।
म इभन मलाई गीतमा पनि लिपसिङ गर्न मलाई एकदम गाह्रो लाग्छ कि, बरु म बोलेर भिडियो बनाउन सक्छु, बोलेर अब कमेडी भिडियोहरू, रियाक्सन भिडियोहरू अथवा होइन या नर्मल भिडियोहरू म बनाइरहेको हुन्छु, तर लिपसिङ मलाई किनकि म मरै सक्दिनँ, लिपसिङ त मलाई आउँदै आउँदैन।
अँ। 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 उहुँ। अँ।
मान्छे तपाईँले हेर्नु भएको थियो त्यो लिपसिङ गर्नेहरू कति मिलाएर गर्छ नि, ट्याक ट्याक त्यो अरूले बोलेको कुरालाई टिपेर होइन कति लिपसिङ ट्याप्पै मिलाएर उसकै आवाज हो कि जस्तो गरेर बोल्नुहुन्छ नि, त्यो चाहिँ म एकदम सक्दै सक्दिनँ भने।
अँ। अँ, अँ।
तपाईँको भिडियो छ कि छैन त्यस्तो?
लिपसिङ म लाइक लिपसिङ त गर्छु गीतहरूमा, तर मिलायो भने तपाईँ भिडियो हेर्नुभयो भनेदेखि अनि कमेन्ट धेरै कमेन्ट गर्नुहुन्छ कि यस्तो टिकटक स्टार भन्छ, अनि खोइ त लिपसिङ त केही मिलाएन त, भुत्तो पनि मिलाएन भन्नु कमेन्ट गर्नुहुन्छ।
अँ। मलाई ए भनेपछि हजुरलाई चाहिँ लिपसिङ चाहिँ गाह्रो लाग्छ।
Lip sync is not my type, एकदम आउँदै आउँदैन लिपसिङ चाहिँ।
अँ।
हजुर
आउँदै नआएको हो कि सिक्नु चाहिँ त्यति?
अब यस्तो पनि भयो दिदी, मैले लिपसिङमा कहिले ध्यान दिइनँ नि त फेरि, किन म जे बनाउँछु ओरिजिनल कन्टेन्ट।
किनभने आफ्नै आफ्नै ओरिजिनलै बेस्ट छ भने किन लिपसिङ गरिराख्ने?
फेरि मेरो लिपसिङमा फेरि रिच पनि जाँदैन। फेरि मैले कुनै गीतमा भिडियो बनाएँ भने त्यसमा रिचै जाँदैन होइन।
अँ। उहुँ।
तर जब मैले अब आफ्नै आवाजमा भिडियो बनाउँछु, त्यसमा फेरि गइरहन्छ 2 लाख 3 लाख नर्मली पनि गइरहन्छ।
आफ्नै आवाजमा।
त्यसो एकदम एकदम दामी लाग्छ मलाई त्यो चाहिँ राम्रो आफ्नै क्रिएटिभिटी।
अनि? अनि त्यो नै आफ्नै लिपसिङमा हो, त्यो नै राम्रो छ नि।
तर त्यो टिकटकमा त्यही नै फेरि मान्छेले क्रिएटिभिटी मन पराउँछ होइन। यदि तपाईँले अब इभन अब कमेडी भिडियो बनाउँदा पनि तपाईँले अरूको कन्सेप्ट कपी गरेर भिडियो बनायो भनेदेखि मान्छेलाई मन पर्दैन नि, कपी गरेको रहेछ भने मान्छे खासै मन पर्दैन।
उहुँ। उहुँ। हो। अँ।
त्यो कुरा चाहिँ दिदी।
हो नि। प्रायः चाहिँ तपाईँ कुन टाइपको भिडियोहरू बढी अपलोड गर्नुहुन्छ? भन्नाले अब कमेडियन टाइपको गर्नुहुन्छ कि कसैलाई सन्देशमूलक कुराहरूको गर्नुहुन्छ कि के टाइपको चाहिँ बढी इन्ट्रेस्ट लाग्छ?
मेरो मेन स्ट्रिम, हजुर मेरो मेन स्ट्रिम त अब कमेडी नै हो। म कमेडी भिडियो अपलोड गर्छु, साथसाथै कहिलेकाहीँ अब इन्फर्मेसन कुराहरू, अवेरनेसको भिडियोको कुराहरू अथवा कुनै अब प्रोग्रामहरूको बारेमा भन्नु पऱ्यो भनेदेखि चाहिँ त्यो भइ नै हाल्छ।
उहुँ। अँ। उहुँ।
अथवा कहिलेकाहीँ त अब एडहरूको बारेमा पनि भिडियो बनाउनु पर्ने भइरहेको हुन्छ, त्यो पनि भिडियो बनाइरहन्छु।
उहुँ। उहुँ।
तर मेरो मेन स्ट्रिम त कमेडी नै हो। म कमेडी भिडियो बनाउँछु, अब सिङ्गल पनि बनाइरहन्छु, ग्रुप पनि बनाइरहन्छु।
अँ।
सो मलाई चाहिँ एकदम मनपर्छ कि त्यो कमेडी भिडियो बनाउनु भएपछि।
अँ। अनि जुन एडभर्टाइजिङको भिडियो बनाउनुहुन्छ त्यसमा कमेन्ट चाहिँ कस्तो आउँछ?
भगवान्, यो कुरा त मैले तपाईँलाई सुरु भनेको छु कि उहाँहरूले खाममा राखेर दिनुहुन्छ, खाममा कति दाम त्यो चाहिँ मलाई थाहा नै हुँदैन।
होइन, होइन, होइन। कमेडियन भिडियो बनाउँदाखेरि र तपाईँले जुन अब कुनै एडको भिडियो बनाउँदाखेरिको एडको भिडियोमा चाहिँ कमेन्ट के आउँछ?
एडको भिडियोमा
यसलाई चाहिँ एड गर्नुलाई कति खुवाएछ भन्नु न।
होइन, अब अभियसली अब एड कसैको सपोज अब तपाईँकै अब गोर्खे बटरको पिनट बटरमा होइन, अब तपाईँले मलाई त्यो एड अब त्यो बारे प्रोडक्टमा बारे बुझाइसकेपछि होइन, त्यो मैले त्यो अब मलाई पनि मन परिसकेपछि त मैले राम्रो भन्नु पऱ्यो नि त परेन, मैले पनि त्यो टेस्ट गरेँ बुझेर बुझेर।
अँ। हजुर। उहुँ। उम्। अहँ। उहुँ। तपाईँ त्यो बुझेर हजुरले चाहिँ जुन भिडियो बनाउनुहुन्छ होइन, एडको भिडियो बनाउनुहुन्छ, तपाईँले त्यसको डिटेल बुझेर बनाउनुहुन्छ कि म यति दिन्छु, तिमी यति यो बनाइदेऊ भन्नुहुन्छ?
होइन, सुरुमा त म आफ्नो पहिला प्रोडक्ट नै हेर्छु दिदी, म यत्तिकै हावाभरमा म गर्दिनँ कि, म पहिला प्रोडक्ट हेर्छु, प्रोडक्ट राम्रो छ कि छैन होइन, साँच्चै त्यो प्रोडक्ट जेन्युन हो कि होइन, अनि त्यसमा चाहिँ म एडको लागि म जान्छु कि, मतलब म पैसाले दिन्छ ल गरिदिन्छु भनेर चाहिँ म गर्दिनँ।
उहुँ। उम्। उम्। हजुर। उहुँ। हजुर। उहुँ।
योभन्दा मैले यस धेरै एडहरू मैले रिजेक्ट गरेको छु यो कारणले गर्दाखेरि। किन भन्दाखेरि अब योभन्दा अगाडि धेरै तपाईँले याद गर्नुभयो होला, म नाम दिँदिनँ, तर वेट लस गर्ने क्याप्सुल भनेर कति छ्यापछ्यापी बजारमा आएको थियो नि, तर I know that medicine is not good होइन, त्यो मेडिसिन हजुर तपाईँ हेर्नु, मैले बनाएन त्यो
अहँ। उहुँ। उहुँ। हजुर। सेयर बनाउनु भएन? सेयर बनाउनु भएन? किनभने मैले केही अगाडि पनि मैले यो भिडियो बनाएको छु कि बजारमा छ्यापछ्याप्ती यस्तो, किनभने आफूले अँ, अँ।
छ्यापछ्याप थियो बजारमा भन्दा पनि अनलाइनमा कि, अब अनलाइनबाट फेसबुकमा, इन्स्टाग्राममा अनि टिकटकमा नि यति इन्फ्लुएन्सरहरूलाई चाहिँ नि
किनभने हामी यति मेहनत गर्छौँ, यति दुःख, यति वर्षौँ लगाएर त हामीले यस्तो गर्दाखेरि त बल्ल बल्ल हाम्रो शरीरको बडीको स्ट्रक्चर चेन्ज हुन्छ भने कुनै तेल लगाउँदै, कुनै मेडिसिन खाँदैखेरि चेन्ज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेडिसिन चेन्ज हुन्छ हुँदैन त्यो अर्को कुरा भयो दिदी होइन, तर त्यसले जुन एउटा हेल्थमा एउटा यस्तो नराम्रो इफेक्ट पार्छ नि दिदी, That is अनकम्पेरेबल कि।
उहुँ। उहुँ।
किन भन्दाखेरि त्यो या वेट घटाउँदो रहेछ कि दिदी, किन भन्दाखेरि उसले भित्र गएर लिभरलाई सुकाइदिने, अब त्यो हुन्छ नि तपाईँको डाइजेसनलाई बढाइदिने, उसले सिस्टम नै चेन्ज गराइदिन्छ।
अँ। उहुँ। उहुँ। हजुर।
वेट घट्छ नघट्ने होइन, तर वेट यसरी घटाइदिन्छ कि तपाईँको छ नि मान्छेको त कसैको त शरीरै सुकेर जाने जस्तो बनाइदिने होइन, ओभरडोज भएर।
उहुँ। उम्।
फेरि कसैको के हुँदो रहेछ भन्दाखेरि तपाईँले सपोज तपाईँ अहिले हुनुहुन्छ 70 केजी, तपाईँले त्यो मेडिसिन खानुभयो होइन, कुनै पनि एउटा मेडिसिन अब वेट घटाउने भनेर बेच्ने मेडिसिन खानुभयो होइन, तपाईँको वेट घट्यो, तपाईँ 51 भयो होला, तपाईँ you like very very good, तर त्यो औषधि खाइन्जेल हो, फेरि खान छोड्नुहुन्छ नि, तपाईँको एज तपाईँको वेट पुग्छ अब 90, किन भन्दाखेरि यस्तो ऱ्यापिडली फेरि बढ्दो रहेछ नि, त्यस्तो हुन्छ धेरै त्यस्तो मैले सुनेको छु कि घट्छ 5-10 केजी घट्ने।
हजुर। उहुँ। उहुँ। हजुर। उहुँ। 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 हजुर। उहुँ। तर हाम्रो चाहिँ यस्तो हुन्छ कि सप्लिमेन्टमा चाहिँ, सप्लिमेन्ट भनेको सपोर्ट गर्ने, सप्लिमेन्टमा पनि धेरै नै यस्तो हुन्छ कि वेट लसको लागि पनि धेरै हुन्छ।
हजुर
तर वेट लस भन्दैमा त्यो खाँदैखेरि मात्रै हुँदैन। त्यसको लागि न्युट्रिसन, खानेकुरा, एक्सर्साइज र त्यो जुन सप्लिमेन्ट छ त्यो वेट लस गर्ने, त्यो तिनवटा मिल्यो भने मात्रै वेट लस हुने हो।
डाइट।
तर तपाईँको एक्सर्साइज छैन, खानेकुरा ब्यालेन्स छैन भने त्यो मात्रै खाएर चाहिँ हुनेवाला छैन र हामी त्यो दिँदैन पनि।
तपाईँ आफैले पनि फिल भयो दिदी मेरो अहिले वेट कति घटिरहेछ भनेर?
अँ, त्यही भएर सोध्न आँटेको थिएँ के कहानी किसका राज है?
एकदम एकदम मैले पनि किसका राजे, मेरा खुदका राजे भगवान्। त्यो अब खास
गर्लफ्रेन्डले के हो, तिमी त धेरै मोटायो भन्नु हो कि क्या हो?
गर्लफ्रेन्डले गर्लफ्रेन्डले मलाई तिमी धेरै मोटा भने झन् मोटाउँथेँ होला म।
अँ।
ए त्यस्तो होइन, मेन भने दिदी खानपानै रहेछ दिदी, खानपान दिदी, खानपान।
मैले भने नि त 75% हजुरको खानेकुरा छ भने तपाईँको 25% मात्रै वर्कआउटहरू, मेन भनेको मेन्टेन।
वर्कआउट, जिम। मैले पहिला म जिम जान्थेँ दिदी होइन, जिम जान्थेँ, फेरि अनि घर आएपछि अथवा अफिस गएपछि खान्थेँ के मोमो चाउमिन, अनि भात फेरि बेलुका बिहान बेलुका पुरै पेटै फुल्ने गरेर खान्थेँ होइन।
हजुर। फुल्ने गरी।
अनि पछि मैले जब अनि मैले चाहिँ डाइट, ओहो यार होइन, डाइटिङ गर्नुपर्छ भने पछि मैले मोमो क्विट गरेँ दिदी। धेरै भएपछि मोमो खाएको छैन, नत्र भैँसीको मोमो भन्दै म यति मोमो खाने मान्छे
अहिले पर बास्ना आइरहेछ भने के जस्तो लाग्छ?
एउटा। होइन खानु हुँदैन मेरो बडीले यो, मतलब मेरो बडीले अब यो डाइजेस्ट गर्न सक्दैन भन्ने त्यो मलाई फिलै हुन्छ कि दिदी।
फिल भइसक्यो।
सो मैले चाहिँ आफूले आफूलाई त्यो एउटा सेल्फ कन्ट्रोल रहेछ दिदी होइन, मलाई त्यो लाग्यो कि सेल्फ कन्ट्रोल रहेछ दिदी।
हजुर।
नत्र भनेदेखि पहिला म त्यो एउटा मलाई एक टाइम चाहिँ फुड एडिक्सन नै भएको थियो कि दिदी। फुड एडिक्सन भने तपाईँलाई थाहा छ यो टर्म, फुड एडिक्सन भनेको तपाईँलाई भोक लागेको हुँदैन, पेट भोक लागेको तर मुखमा चाहिँ खाइरहँ खाउँ जस्तो।
हजुर। हुँदैन तर खाउँ खाउँ हो।
अब मैले होइन इभन म घरमा टन्न खाना खाएर जान्थेँ होइन, अफिस जाँदै गर्दाखेरि बाटोमा मोमोको बास्ना आएर आयो भनेदेखि एकपल्ट खाइदिउँ भने एकपल्ट खाइदिने कि, त्यस्तो मान्छे भने भोक लाग्यो।
हजुर। भोक लाग्छ कि नलागोस्?
अनि अब सपोज कहीँ मिटिङमा कसैलाई भेट्न जाँदाखेरि पनि होइन, मलाई खानु नखानु भोक लाग्नु नलाग्नु भन्दा पनि मलाई चाहिँ टाइम पासलाई पनि खाइदिउँ भने जस्तो हुने कि, टाइम पासलाई खाइदिन्थेँ कि, त्यस्तो हुन्थ्यो।
खाइदिन्थेँ। अहिले कति वेट लुज गरिसक्नुभयो तपाईँले?
मेरो 94 थियो दिदी, 94 थियो, अहिले मेरो 74 छ, 20 kg within 3 month दिदी।
94। अहिले? 74। अनि
3 मन्थमा म यो कम भएको हेर्नु न अब भनेपछि
मेन भनेको खानेकुरा नै।
खानेकुरा खानपान नै रहेछ भन्ने कुरा मैले त्यहाँबाट बुझेँ कि दिदी।
खाने हो नि।
हजुर
हो नि।
मजा लाग्यो त्यसपछि, एकदम दामी लाग्यो।
मजा लागिरहेको छ। अनि अब फेरि टिकटकपट्टि नै जाउँ न त।
भगवान् कडी कडी आएर भन्नु नि।
मैले एउटा नि हजुरको लङ टाइम तपाईँले नि एकचोटि टिकटकमा आउनु भएन, मैले त्यो पनि नोटिस गरेको छु।
हजुर हजुर,
के कारणले हो?
कारण के हो यो तपाईँले जान्न चाहनु भएको कि जनता चाहनु भएको कोही के हो चाहिँ?
जनता जान्न चाहन्छन् भन्नु नभने सबैको लागि यो चाहिँ कुरा गर्दैछु।
ओके, सबैको लागि एकदम एकदम। अब टिकटक एक अब छोड्नु कारण त एकचोटि टिकटक ब्यान्डै भएको थियो, तपाईँलाई थाहा छ नि होइन, 8-9 मन्थ, त्यसको कारणले मतलब टिकटक चलाइएन होइन, VPN use गरेर चलाइएन।
हजुर। हजुर।
अर्को मेन रिजन भनेको चाहिँ मेरो कपाल झरिसकेपछि दिदी कसरी आउनु मुख देखाउनु मैले भिडियो बनाएर। अब ह्यान्डसम मान्छे चिटिक्क कपाल भएको मान्छे होइन, अब कपाल यहाँ कपाल नदेख्दाखेरि कन्फिडेन्स, कपाल झऱ्यो, सबै झऱ्यो होइन।
भनेपछि हजुरलाई चाहिँ एक्कासी 2-3 महिनामै त्यस्तो?
अनि यसो तान्दा पनि आएको जस्तो हुने होइन, यति पातलो हुँदै गयो कपाल, यतिको पातलो भयो कि मलाई क्यामेरा फेस गर्ने आफूले डर लाग्ने कि थाहा पाउँछ कि कसैले होइन, ताक्लु भन्छ क्या भन्ने त्यो एउटा त्यो इन्सेक्युरिटिज क्या आफैमा हुँदो रहेछ।
हजुर। हजुर। ओहो।
मैले क्यामेरा फेस गर्न सकिनँ, सो मलाई अलिकति आइदिउँ क्या भन्ने हुन्थ्यो कि, ए बनाइदिन्छु भन्ने हुन्थ्यो, तर त्यो कन्फिडेन्स यसो भिडियो बनाएर हेर्थेँ, ओहो आफैले मन परेको थियो, म एडिट गर्थेँ, मलाई कन्फिडेन्स आएन। त्यसपछि मैले विग लगाएँ दिदी, तपाईँलाई थाहै थाहा हेयर विग।
हजुर। हो, हो।
दिदीले सब मेरो इन्फर्मेसन कलेक्ट गर्नुभएको छ कि रातभरि बसेर यसको के के छ महाकसम भगवान्।
होइन, होइन, म होइन, होइन, सरी, सरी। म चाहिँ त्यस्तो कहिले पनि होइन, म चाहिँ
होइन होइन, मैले भन्नु चाहिँ इन्टरभ्यूको लागि भनेर तपाईँले के मसला
म कहिले पनि त्यस्तो गर्दिनँ किनभने
होइन, तपाईँ राख्नुपर्छ दिदी। तपाईँ एउटा अहिले पोडकास्ट चलाउनु हुनुहुन्छ, सो तपाईँले कुनै पनि मान्छेको ब्याकग्राउन्ड थाहा नभइकन उसको बारेमा थाहा नभइकन so how will you raise question थाहा हुन्छ।
होइन, background A to Z थाहा हुन्छ नि त, थाहा हुन्छ अटोमेटिक, अटोमेटिक थाहा हुन्छ क्या।
तर तपाईँलाई धेरै थाहा रहेछ। मैले विग हजुर, अनि सो विग लगाएर पनि मैले हिँडेँ कि, किन भन्दाखेरि अब सुरुमा त मैले ट्रान्सप्लान्ट गर्ने सोचेँ दिदी कपाल, किन भन्दाखेरि कपाल एकदमै खाली हुने, बिचमा त खाली भइसक्यो होइन, एकदमै डर लाग्ने के गर्ने के गर्ने।
हजुर, हजुर।
अनि मैले कपाल रोप्नलाई भनेर म धेरै ठाउँमा बुझ्न गएँ।
हजुर।
जाँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ मिसकन्सेप्सन धेरै थियो कि कपाल रोप्नु भनेको त एकदम डेन्जर हुन्छ, गाह्रो हुन्छ होइन, दुखाइ हुन्छ भन्नेको त्यो अब मिसकन्सेप्सन कि हल्ला त्यस्तो थियो कि।
अगाडि नै, धेरै अगाडि नै। हजुर।
अनि पछाडिपट्टि पनि यस्तो दागहरू बस्छ होइन, कपाल रोप्नु ठिक छैन, कपाल रोप्नु भनेको गाह्रो एकदम पेन हुन्छ होइन, लास्टै गाह्रो हुन्छ, फेरि वर्षै पछि रोपिराख्नुपर्छ, झर्दै जान्छ, रोप्दै गर्नुपर्छ, एकदम एक्सपेन्सिभ हुन्छ भनेर बुझेँ। त्यसपछि मलाई नि अब मलाई त्यो बेला त एकदम कपाल झर्दै जान्छ, रोप्दै गर्नुपर्छ, झर्दै जान्छ, रोप्दै जान्छ, त्यस्तो थियो कि।
छर्दै जानुपर्छ भन्नाले? ए! अँ।
अनि सोच मैले त्यसपछि के सोचेँ भन्दाखेरि अँ यसरी हुँदैन होइन, अब मलाई त चाँडै फेरि टिकटकमा फर्किनु छ, भिडियो बनाउनु त मलाई त एकदम मन लागिरहेको थियो।
उहुँ। फर्किनु छ।
सो मलाई के गर्नु भन्दाखेरि
हो नि, लङ टाइम ग्याप भएपछि जति पनि हजुरको साथी फलो गरेको अनफलो गर्दै जानुहुन्छ किनभने आउँदैन भने त हो।
घट्दै जान्छ, अनफलो त एकदमै हुन्छ, एकदम जान्छ, बिर्सिन्छन्। अनि त्यसपछि त्यस्तो भएपछि मलाई चाहिँ अब एउटा चाँडो सोल्युसन चाहियो। सो मैले चाहिँ अनि त्यसपछि विग लगाइदिएँ कि दिदी, किन कपाल रोप्दाखेरि कहिले उम्रिने कहिले उम्रिने थाहा पनि हुँदैन, आउँछ आउँदैन, फेरि मिसकन्सेप्सन थियो।
उहुँ। अँ। थाहा हुँदैन, यो त टक्क लगायो। अँ।
अनि मैले विग लगाएँ, विग लगाएर हिँडेँ, विग लगाएर मजाले त्यो बनाएँ।
अँ।
तर विगै लगाएर हिँड्दाखेरि पनि फेरि मनमा चाहिँ इन्सेक्युरिटी दिदी, कसैले थाहा पाउँछ क्या नक्कली कपाल भनेर, नक्कली भनेर जिस्काउँछ क्या हो होइन, ए यसले त विग पो लगाएको रहेछ भनेर होइन एउटा इस्यु निकाल्छ क्या होइन, कुरा गर्छन् क्या भन्ने कुरा आफैले इन्सेक्युरिटी कि।
अँ। अँ। हजुर।
इभन भिडियो बनाउँदाखेरि पनि यसो भिडियो बनाउँदाखेरि भिडियो राम्रो भिडियो बनाउँथेँ होइन, कमेडी भिडियो बनाउँथेँ, यसो हेर्दाखेरि ला यार कपाल देखिन्छ यार,
अँ। मेन चाहिँ तपाईँको ध्यान चाहिँ कपालमै।
जुन एउटा कपालमा यो अब जुन अब त्यो ठ्याक्कै जाँदाखेरि त म चाहिँ कपाल उठाउँथेँ, नक्कली थाहा हुन्थ्यो कि अब अरूले थाहा हुन्छ थाहा हुँदैन, I don't know होइन, तर आफूलाई यसो हेर्दा यो त नक्कली
अँ। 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 कमेन्ट चाहिँ आउँथ्यो कि आउँदैन थियो नक्कली कपाल भनेर चाहिँ?
आउँथ्यो आउँथ्यो।
हो?
अनि त्यो कमेन्ट देखेपछि मलाई अनि एकदम नराम्रो लाग्थ्यो, सो मैले डिलिट गरिदिन्थेँ त्यो बेलामा चाहिँ।
अँ, अँ, अँ।
अनि पछि अनि मैले झन्डै 1-1.5 वर्ष विग लगाएँ, अनि विगबाट पनि एकदमै लगाएँ, तर विग लगाएपछि एकदम पसिना आउने, चिलाउने, गाह्रो हुने, एकदमै एलर्जी हुने होइन, इचिङ एकदम हुने।
उम्, 1-1.5 वर्षै लगाउनु भयो? हजुर। उम्।
त्यसपछि मैले ल भएन यो this is not the permanent solution, wig कति जेल लगाउने त, कति वर्ष लगाउने, गाह्रो छ भनेर मैले बुझिसकेपछि ल अब होइन, अब म हेयर ट्रान्सप्लान्ट गर्छु भनेर मैले राम्रोसँग अब आरोग्य हेल्थ केयर भन्ने यता छ, यता विशाल नगरमा, त्यहाँ गएर चाहिँ विशाल नगर हजुर नक्सलभन्दा अलिक भित्र, त्यहाँ गएर मैले बुझेर अनि त्यसपछि मैले ट्रान्सप्लान्ट गरेको।
अँ। अँ। उम्। विशाल नगरमा, हजुर। अँ। अँ। कस्तो हुँदो रहेछ तपाईँले जुन सोच्नुभएको थियो कपाल लाउँदै के अरे रोप्दै गऱ्यो उमार्दै जान्छ, धेरै पेन हुन्छ, कस्तो हुँदो रहेछ?
एकदम बिल्कुल डिफ्रेन्ट लाग्यो मलाई त्यो चाहिँ एक्सपिरियन्स कि, जुन मैले सोचेको थिएँ एकदम गाह्रो हुन्छ
अँ, कसैलाई अब यो कुरा गर्नु छ हजुरको जस्तै कतिले भोगिराख्नु भएको छ होइन, उहाँलाई पनि कपाल रोप्नु छ भने उहाँहरूको लागि पनि अलिकति सजेसन।
एकदम। अब जसरी म आइसोलेट भएर बस्नु पऱ्यो होइन, रुमभित्रै बस्नु पऱ्यो, म बाहिर निस्किनै अप्ठ्यारो लाग्थ्यो, डर लाग्थ्यो कपालको कारणले गर्दाखेरि।
उहुँ। हजुर।
सो अब त्यो चाहिँ तपाईँहरूले भोग्नु पर्दैन होइन, किन भन्दाखेरि कपाल रोप्नु अहिले नेपालमा एकदम एडभान्स भइसक्यो कि होइन, एकदम एडभान्स भइसक्यो सिस्टमहरू र एकदम राम्रो रिलायबल पनि भइसक्यो कि।
उहुँ। उहुँ। हजुर।
अनि झन् आरोग्य हेल्थ केयर भन्ने त झन्डै 15 वर्ष भइसक्यो ओपन भएको र एकदम नेपालमा 15 वर्ष भइसक्यो र उहाँहरूले चाहिँ एकदम बेस्ट सर्भिस दिनुहुन्छ।
उहुँ। यो नेपालमा नै ओपन भएको नै 15 वर्ष भइसक्यो।
तपाईँलाई थाहा छ हाम्रो मनोज गजुरेल,
उहुँ। मनोज गजुरेल, हजुर, थाहा छ त हजुर।
हजुर उहाँले पनि त्यहीँ रोप्नु भयो नि, उहाँको रिजल्ट हेर्नु कति राम्रो आएको छ कपाल, कति बाक्लो आएको छ हजुर।
ए अह, हजुर।
सो कम्तीमा पनि तपाईँको 6देखि 1 वर्ष लाग्छ कि, 6 महिनादेखि 1 वर्षसम्म तपाईँको टाइम लाग्छ कपाल राम्रोसँग ग्रो हुन लागि।
अँ, अँ। के पेन हुँदो रहेछ त्यो रोप्दाखेरि?
पेन हुँदैन दिदी।
के गरेर रोप्नु पर्दो रहेछ कि?
अब खासमा अब उहाँहरूले एनेस्थेसिया त लगाइदिनुहुन्छ टाउकोमा होइन, तर त्यस्तो त्यो त्यसको पावर कम भएपछि दुख्ने यता चाहिँ हुँदैन।
अँ।
अब मलाई त झन् हुँदै भएन, किनभने मैले जति त्यो 2 वर्ष पेन भोगेको थिएँ नि कपाल नहुँदाखेरिको पेन, त्यो पेनभन्दा दुखाइ मलाई त्यो लागेन कि।
उहुँ। हजुर। अँ।
किन भन्दाखेरि अब त म कपाल रोप्ने भएँ, अब त मलाई के कुराको डर होइन, अब मलाई कसले भन्छ टक्लु भन्ने, त्यो मलाई त्यो एउटा कन्फिडेन्स भइसकेपछि मलाई त्यो खासै दुःख, मलाई त्यो पेन भएन कि।
अँ। हजुर। अँ।
म त यति जोकहरू क्र्याक गरिरहेको थिएँ डक्टरहरूसँग पनि होइन, यति रमाइलो गरेर आएँ होइन, हँसाउँदै हँसाउँदै खुसी हुँदै भिडियो बनाउँदै।
हजुर। अँ! ए रोपिराख्नु भएको छ तपाईँ चाहिँ मजाले। अँ।
तपाईँले हेर्नुभयो होला मैले टिकटक कति जनासँग मैले टिकटक भिडियो बनाएर पनि बसेको थिएँ कि, त्यसै गरेको थिएँ।
अँ। अँ, अँ, त्यो भिडियो चाहिँ सरी मैले हेरेको छैन।
अब हेर्नु दिदी तपाईँले हजुर त्यस्तै।
अँ, अँ।
दिदी 1 मिनट ब्रेक लिउँ।
अनि त्यो चाहिँ भिडियो त्यो जुन तपाईँले रोप्नु भएको छ नि कपालहरू चाहिँ, त्यो चाहिँ उहाँहरूले एक्स्ट्रा ल्याएर रोप्नुहुन्छ कि के गरेर त्यो चाहिँ रोपिन्छ?
हजुर हजुर। त्यो चाहिँ यता डोनर एरिया भन्छ दिदी यसलाई होइन, यहाँ त हाम्रो एकदम बाक्लो कपाल हुन्छ नि पछाडिपट्टि, अनि यहाँबाट थाहा नहुने गरेर मतलब भनौँ न तपाईँको लुप होल भन्छ नि, लुप होल भनेको चाहिँ तपाईँको एउटा पछि अर्को पछाडि निकाल्ने, सो तपाईँको ग्याप नै नदेखिने गरेर रोप्नु हुँदो रहेछ।
के उहाँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ? अहँ। हजुर, हजुर। अँ। अँ। अँ।
त्यसले गर्दा तपाईँलाई धेरै राम्रो हुँदो रहेछ कि दिदी, त्यस्तो रहेछ।
भनेपछि आफ्नो कपाल नै यहाँ माथि रोप्ने, एक्स्ट्रा ल्याएर रोप्ने होइन?
रोप्ने हजुर। र अरू कपाल मिल्दैन नि दिदी, अरू कपाल मिल्दैन, आफ्नै रोप्नुपर्छ। अनि जहाँ जहाँ कपाल बाक्लो छ त्यहाँ यता ल्याएर रोपेपछि त्यसो राम्रो हुँदो रहेछ।
ए हो? ए ए ए भनेपछि जसको चाहिँ कपालै छैन भने उहाँहरूको चाहिँ चान्स छैन?
हजुर छैन। अब खासमा यो दारीबाट जसको यता झपक्क दारी छ यहाँबाट निकालेर रोप्नु मिल्छ भन्छन्, त्यो पनि छ चान्स, त्यो पनि छ, दारी निकाल्ने दारीबाट आफ्नै चाहिँ हुनु पऱ्यो त्यस्तो।
उम्। ए ए हो? ए भनेपछि आफ्नै हुनु पर्यो। ए कति खर्च लाग्दो रहेछ जस्तो लाग्छ अब कति त हुनुहुन्छ होइन, बजेटमा पनि त ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर।
कति जति लाग्छ?
पैसा चाहिँ त्यही तपाईँको 3.5, अब मेरो हिसाब मेरोमा चाहिँ तपाईँको अब 5000 ग्राफ लाग्यो कि 5000वटा कपाल रोपेको हो नि त।
तपाईँको रोपेको?
सो पर ग्राफ तपाईँको 70 हजुर
ए जति जति एउटा रोप्यो त्यही अनुसारको हिसाब हुन्छ।
हिसाब हुन्छ, त्यस्तो हुँदो रहेछ।
अँ, अँ, अँ।
तर म सबैलाई के भन्छु भन्दाखेरि तपाईँले जुन एउटा कपाल नभएर एउटा जुन एउटा इम्बेरेसमेन्ट फिल गर्नुपर्ने अथवा आफूलाई चाहिँ एउटा आइसोलेट गर्नुपर्ने, कन्फिडेन्स लुज गर्नुभन्दा तपाईँले अलिकति पैसा इन्भेस्ट गरेर that you can get happiness, you can get confidence भनेदेखि why not होइन दिदी?
हजुर। अँ। उम्। उहुँ। उहुँ।
You are wasting so much time in other कुराहरूमा।
हजुर त।
तपाईँ तेलहरू लगाएर ट्राई गर्नुहुन्छ, विग लगाउनुहुन्छ, तपाईँ चिया खानुहुन्छ, चुरोट खानुहुन्छ, save money and just transplant hair होइन, तपाईँले ह्याप्पिनेस दिन्छ नि, खुसी दिन्छ।
हजुर। हो नि त, हो नि त। खानुहुन्छ। उम्, हो नि त, हो नि त।
त्यो कुरा मलाई एकदम ठिक लाग्यो दिदी।
ए यो गरिसकेपछि चाहिँ कतिको तपाईँले केयर गर्नुपर्ने हुन्छ कि?
हजुर। केयर भनेर चाहिँ तपाईँले खासै गर्नु पर्दैन, जस्ट मिनोक्सिडिल तपाईँले लगाइरहनुपर्छ, मिनोक्सिडिल पनि खासै खानु पर्दैन।
अँ। अँ। अँ।
तपाईँले भनेको यो एकदम नर्मल हो कि यसलाई चाहिँ माइनर नाम नै माइनर ट्रान्सप्लान्ट भन्दो रहेछ दिदी, त्यस्तो रहेछ हजुर।
अँ। अँ। ए ए कति महिना भयो?
2 महिना भयो ठ्याक्कै कपाल रोपेको।
2 महिना भयो?
हजुर एकदम राम्रो, एकदम राम्रो भइरहेछ हजुर।
राम्रो आइरहेछ, चेन्ज भइरहेको छ? तेल चाहिँ के नर्मल तेल लगाउनुहुन्छ कि त्यसको लागि छुट्टै तेल हुन्छ?
होइन तेल त लगाउँदैन अहिले त, हामी मिनोक्सिडिल भन्ने एउटा चाहिँ मेडिसिन नै हो, एउटा सोलुसन, त्यो लगाउँछौँ, त्यसले नै राम्रो भइरहेछ हजुर।
उहुँ, उहुँ। ए हो?
भनेपछि अहिले तपाईँ टिकटकमा यतिकै जानुहुन्छ?
अहिले त यति हुन्छ, किन मलाई अहिले त कन्फिडेन्स छ कि, किन भन्दाखेरि मलाई त टक्लु भन्ने केही छैन, किन भन्दाखेरि अब त मेरो कपाल आउँदैछ नि त, कपाल रोपेको भन्ने कुरा अहिले त मलाई कपाल रोपेको भनेर एउटा जुन एउटा त्यो भनौँ एउटा त्यो कन्फिडेन्स आइरहेछ कि I transplanted hair भनेर।
अँ। अँ, छैन। कपाल आउँदैछ। अँ। तपाईँ अरूलाई पनि भनिराख्नु भएको छ कि मैले कपाल रोपेँ भनेर?
सो एकदम अब त्यो त मैले भिडियोमा राखेको छु त कपाल रोपेँ भनेर।
अँ, हजुर।
सो रमाइलो भइरहेछ अहिले चाहिँ मलाई। सो म त यतिकै हिँडिदिन्छु अहिले, जहाँ जाँदा पनि यतिकै हिँडिदिन्छु, किन भन्दाखेरि कपाल रोपेको भनेर सबैलाई थाहा भइसकेपछि त्यस्तो खासै नराम्रो केही पनि छैन।
अँ, हजुर। अँ। अब तपाईँलाई हेरिराख्नु भएकोहरूको लागि होइन, जो अब म टिकटक स्टार बन्छु भन्नेलाई, जो बिगिनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो सजेसन दिनुहुन्छ?
म उहाँहरूलाई त्यही भन्छु, टिकटकलाई चाहिँ एउटा टाइम पासको रूपमा युज गर्नुभन्दा like use it as a productive होइन, प्रोडक्टिभ कुराहरूमा लगाउनु भयो भनेदेखि तपाईँले एउटा छुट्टै आफ्नो कुनै बिजनेस गर्नलाई त्यसलाई युज गर्नुभयो भनेदेखि होइन, त्यसबाट आफ्नो एउटा छुट्टै एउटा अडियन्स बनाएर तपाईँले राम्रो कामहरू गर्न सक्नुहुन्छ।
उहुँ। उहुँ।
त्यसबाट तपाईँले यो भिडियो एडिटिङ सिकेर होइन छुट्टै एउटा क्रिएटर बन्न सक्नुहुन्छ होइन, एउटा छुट्टै बिजनेसम्यान बन्न सक्नुहुन्छ, एउटा छुट्टै ब्रान्ड बन्न सक्नुहुन्छ।
उहुँ। उहुँ, उहुँ। हजुर। उहुँ।
So it's a very good platform कि टिकटक चलाइरहेछ टाइम पास गरिरहेछ भनेर त्यो एउटा नराम्रो सोच्ने पनि टाइम त गइसक्यो नि त।
हजुर। उहुँ।
किन भन्दाखेरि टिकटकबाटै धेरै एउटा आर्टिस्टहरू होइन, इन्टरप्रेनरहरू होइन, बिजनेस गर्ने मान्छेहरू धेरैजना आइसक्नु भएको छ।
हजुर।
So TikTok is not a joke, अहिले एकदम सिरियस लिनेहरूले सिरियसली नै आफ्नो करियर पनि बनाइरहनु भएको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ।
हजुर। उहुँ। गरिराख्नु भएको छ। अँ। त्यही भएर।
सो यही भन्न चाहन्छु। सो तपाईँलाई झन् धेरै thank you भन्न चाहन्छु दिदी, तपाईँले मलाई यति ठुलो प्लेटफर्म दिनुभयो। मलाई लागिरहेछ कि मेरो जन्म सफल भयो तपाईँको भगवान् होइन।
भगवान भन्दिनँ। अनि नि तपाईँले बिच-बिचमा टिकटक छोड्दाखेरि तपाईँलाई कत्तिको समस्या आएको थियो कि जस्तो पनि लाग्यो है मलाई।
होइन, मलाई समस्या भन्दा पनि मलाई चाहिँ जुन आफूले गरिरहेको काममा चाहिँ ब्याक हुन नपाउँदाखेरि नराम्रो लाग्थ्यो।
अँ, अँ।
किन भन्दाखेरि अब जुन कपाल कारणले म ब्याक भएँ हुँदा थिएँ होइन, सो म त्यहाँ किन जान पाएदेखि राम्रो गर्थेँ कपाल।
मैले एउटा टिकटकमा तपाईँको भिडियो देखेको थिएँ। कसैले तपाईँको भगवानलाई चोरेको थियो जस्तो।
एकदम सबैजनाले चोर्नु भएको छ, सबैजनाले चोर्नु भएको छ भगवान् भनेर। होइन, तर एकदम खुसी लाग्छ मलाई। हाम्रो चमेली नानी भन्नुहुँदो रहेछ, उहाँले पनि ए भगवान् भैँसीले घाँस नखाए हुन्न र भनेर उहाँले भन्नुभएको रहेछ होइन। म एकदम मेरो बहिनी हुनुहुन्छ उहाँ, उहाँसँग मेरो कुरा पनि भयो, एकदम मनपर्छ। म पनि ठुलो फ्यान हो उहाँको भयो। अनि हाम्रो प्रतीक ब्रो भन्ने हुनुहुन्छ कोरियाको, ए भगवान् भन्नुभएको, उहाँको स्टाइल चाहिँ अलिक फरक रहेछ, तर खुसी लाग्छ मलाई हेरेर होइन।
अँ। अँ।
म एकदम ठुलो फ्यान हो उहाँहरूको, प्रतीक ब्रदरको, हाम्रो चमेली नानीको, ए भगवान् भैँसीले घाँस नखाए हुन्न र मनपर्छ एकदमै।
हजुर। उहुँ।
सो मलाई त एकदम खुसी लाग्छ उहाँहरूले भिडियो बनाउनुहुन्छ होइन।
उहुँ।
सो म त एकदम सबैको फ्यान हो, म त एकदम, म पनि खुब हेर्छु टिकटक कमेडी भिडियोहरू, अरू भिडियोहरू पनि मनपर्छ।
अँ, हजुर।
तपाईँ भिडियो पनि खुब हेर्छु, तपाईँको फिटनेस भिडियोहरू खुब हेर्छु, डाइटिङ प्लानहरू तपाईँ भिडियो हेरेर म प्लान गरेर आउँछु, डाइट प्लानहरू पनि।
हेर्नु चाहिँ हेर्नुहुन्छ?
त्यति नै हो।
प्लान गर्नुहुन्छ?
त्यति
के प्लान गर्नुहुन्छ भरे रेस्टुरेन्टमा जाने हो कि गर्लफ्रेन्डलाई कुन रेस्टुरेन्टमा लाने?
भरे गएर दिदीले यो मासु खानुभएको छ, म पनि यही मासु खान्छु भनेर। त्यही हो।
एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो।
Thank you so much दिदी। हजुर,
केही भन्नु मन लागेको, केही छुटेको कुराहरू छ भने?
तपाईँसँग मैले सबै कुरा खोलिसकेँ जस्तो लाग्छ कि अडियन्सहरूलाई त म यही भन्न चाहन्छु कि हाम्रो रजनी दिदी हुनुहुन्छ, अब फिटनेस क्विन होइन, बडी बिल्डिङ क्विन भनेर अब चिनिनुहुन्छ।
हाम्रो
मैले पनि तपाईँ फर्स्ट फिमेल हो दिदी नेपालमा?
यस्तो हो, यो बडी बिल्डिङमा पनि धेरै विधा छ। जसरी हाम्रो फिजिक छ, मोडल फिजिक छ होइन, एथलेटिक फिजिक छ, धेरै नै विधा छ। त्यसमा पनि बडी बिल्डिङ जुन चाहिँ पुरुष सरा वेट क्याटेगोरीमा खेल्ने चाहिँ पहिलो महिला हो।
पहिला होइन, त्यो कुरा चाहिँ कस्तो प्राउड फिल हुन्छ कि होइन, तपाईँसँग म दिदी भन्न पाइरहेको छु, तपाईँसँग मेरो केही कनेक्सन छ नि त होइन, दाजु मतलब दिदीभाइको।
हजुर।
अनि त्यस्तो कुरा गर्दाखेरि चाहिँ लाइक अनि कस्तो झन् धेरै प्राउड फिल हुन्छ कि होइन, दिदी is doing that होइन, like she is doing very good very well होइन, she is winning international medal also भनेर चाहिँ कुरा एकदम प्राउड फिल हुन्छ।
हजुर।
सो म आफूलाई पनि एकदम प्रिभिलेज फिल गरिरहेको छु दिदी, तपाईँसँग बसेर यसरी हामी पोडकास्ट गरिरहेको छौँ, यसरी गफा गर्न पाइरहेछौँ।
मलाई त यस्तो खुसी लागिरहेको छ, यस्तो हँसाउने भाइ अगाडि भगवान
भगवान्
आएको छ, आइरहेको छ।
घडी आइरहेछ। ल Thank you so much. अब सबैजनाले हाम्रो जय फिटनेस युट्युब च्यानल दिदीको छ, तपाईँहरू सबैले लाइक गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सँगसँगै हाम्रो दिदीको चाहिँ नि सप पनि रहेको छ होइन, तपाईँलाई चाहिने फिटनेसको सामग्रीहरू, सप्लिमेन्टहरू सबै कुराहरू तपाईँले जय फिटनेसमा पाउन सक्नुहुन्छ। तपाईँले हाम्रो दिदीसँग भेट्न सक्नुहुन्छ एन्ड तपाईँले आफ्नो फिटनेसको लागि धेरै आइडियाजहरू पनि पाउन सक्नुहुन्छ। एन्ड रजनी दिदी जस्तै बन्छु भन्नेहरू धेरैजना हुनुहुन्छ, मलाई थाहा छ। दिदी जस्तै फिजिक बनाउँछु, दिदी जस्तै इन्टरनेसनल होइन फिल्डमा गएर चाहिँ नेपाललाई मेडल लिएर आउँछु भनेर धेरैजना हुनुहुन्छ। सो प्लिज होइन, do follow Rajani दिदी एन्ड फलो हर स्टेप र उहाँको गाइडेन्सहरू फलो गर्नु। तपाईँ पनि दिदी जस्तै बन्न सक्नुहुन्छ। अल the best भगवान्, all the best.
Thank you so much भाइ, यति खुसी लाग्यो, यति रमाइलो भयो, समय बितेको पत्तै भएन, हाँस्दा हाँस्दा यहाँ मुख यहाँ च्यातेर यहाँ पुगिसक्यो, त्यही माथि मुख ठुलो, त्यही माथि अझ ठुलो भइसक्यो।
हस् भगवान्। ल thank you so much दिदी।
Thank you so much भाइ।
हस्, thank you, thank you दिदी।
Jay फिटनेस।
भगवान्। हस्।